हजुर, म ठिक छु। म्याम, यहाँ कुन कुन फ्याकल्टीको क्लास हुन्छ? यहाँ हाम्रो नर्सिङ अफिसरको क्लास हुन्छ। आजको एकदमै इम्पोर्टेन्ट टपिक हो एक्जाम पोइन्ट अफ भ्यूले कोलोरेक्टल क्यान्सर है। एकदमै अहिले क्यान्सरमा एकदमै ट्रेन्डिङ, एकदमै यहाँबाट एक्जाममा क्वेसन एकदमै आउँछ है कोलोरेक्टल क्यान्सरबाट। यो तपाईँको लोकसेवा 2075 बिएसमा लङमा 10 मार्क्सको सोधेको क्वेसन हो है। List the common tumors of colon, explain the common site of colon cancer and its pre operative preparation for colostomy भनेर सोधेको क्वेसन हो है। हाम्रो सङ्घीय लोकसेवामा एकदमै इम्पोर्टेन्ट हो है। अहिलेको एकदम इमर्जिङ टपिक, एकदमै कन्सर्न भएको टपिक कोलोरेक्टल क्यान्सर। यो अब हामी कोलोरेक्टल क्यान्सरको टपिकमा जानुभन्दा पहिला जस्ट यहाँ एनाटोमी रिभ्यू गर्छौँ है। यहाँ हाम्रो Anatomy of colon and rectum हेर्दै हुनुहुन्छ है। लार्ज इन्टेस्टाइनको हाम्रो पार्ट के हुन्छ? सिक्कम, कोलोन एन्ड रेक्टम हुन्छ है। त्यही कुरा यहाँ छ, सिक्कम छ यहाँ। अनि यो कोलोनको एसेन्डिङ यो पार्ट भइहाल्यो हाम्रो एसेन्डिङ कोलोन। अनि यहाँ हेपाटिक फ्लेक्चर हुन्छ, यो ट्रान्सभर्स कोलोन, अनि यहाँ तल डिसेन्डिङ कोलोन हुँदै सिग्मोइड कोलोन हुँदै रेक्टम है। यो सबै हाम्रो यो कि लार्ज इन्टेस्टाइन भयो भने त्यसको यो सेगमेन्टहरू भयो, सिक्कम, कोलोन एन्ड रेक्टम। जस्ट मैले एउटा हालिदिएको छु है पिक्चर। र रेक्टमको कुरा गर्दाखेरि 18 to 20 centimeter length हुन्छ। र यसको हाम्रो यहाँ हेर्नु रेक्टोसिग्मोइड जङ्सन छ, त्यहाँबाट स्टार्ट भएर एनोरेक्टल जङ्सनमा इन्ड हुन्छ। यो एनाटोमी पार्ट हो। अब हामी मेन यसको डिजिज पोर्सनमा कुरा गर्छौँ आज। र यो अहिले र अर्को हामीलाई चाहिने अब यो कोलोरेक्टल क्यान्सर पढ्ने बेला हामीलाई यो कुरा चाहिन्छ है, त्यही भएर याद राख्नुलाई लेयर अफ कोलोन एन्ड रेक्टमको इनसाइड टु आउटसाइड हेर्दाखेरि फर्स्टमा म्युकोजा हुन्छ। फर्स्ट भित्रदेखि लेयर काउन्ट गर्दाखेरि फर्स्टमा म्युकोजा, म्युकोजा पछि अर्को लेयर सब म्युकोजाको हुन्छ। र थर्ड लेयर भनेको मस्कुलारिज प्रोप्रिया हुन्छ भने लास्टमा सेरोसा हुन्छ है। इनसाइडदेखि आउटसाइड चारवटा लेयर हुन्छ। यो अहिले हामीलाई पढ्ने बेला चाहिन्छ है। त्यो कसरी त्यो हुन्छ नि मेटास्टासिसहरू हुने बेला, कसरी स्टेजिङहरूको बेला हामीलाई यो सबै लेयर थाहा हुनुपर्छ है। फर्स्टमा म्युकोजा, त्यसपछि सब म्युकोजा, थर्डमा मस्कुलारिज प्रोप्रिया एन्ड लास्टमा सेरोसा लेयर हुन्छ है। यो जस्ट एनाटोमी रिभ्यू भयो। अब हामी टपिकमा जान्छौँ है, कोलोरेक्टल क्यान्सर टपिकमा जान्छौँ है। नामै छ कोलोरेक्टल क्यान्सर। कोलोरेक्टल क्यान्सर भनेको के भयो? कोलोन एन्ड रेक्टमको म्यालिग्नेन्सीलाई हामीले कोलोरेक्टल क्यान्सर भन्छौँ है। डब्लुएचओको तपाईँको रिसर्च डाटाको एकर्डिङ कोलोरेक्टल क्यान्सर भनेको थर्ड मोस्ट कमन हो वर्ल्ड वाइड। अहिले हाम्रो food pattern, living style, life स्टाइलहरूले गर्दाखेरि अहिलेको टाइममा कोलोरेक्टल क्यान्सर भनेको थर्ड ऱ्याङ्कमा छ है वर्ल्ड वाइड। र second leading cause of cancer death, क्यान्सरमा second leading cause भनेर कोलोरेक्टल क्यान्सरलाई अहिले भनिन्छ है। यो थर्ड भनेको तपाईँको थर्ड कमन क्यान्सर हो भने डेथको कुरा गर्दाखेरि डेथमा सेकेन्ड लिडिङ कजमा पर्छ है। डब्लुएचओको डाटाको एकर्डिङ अहिले यस्तो छ है।
हाम्रो झन् नेपालको केसमा हेर्दाखेरि म अहिले अङ्कोलोजी युनिटमा काम गर्थेँ पहिला, त्यहाँ त हाम्रो हुन्छ नि लङ्स क्यान्सर भन्दा पनि नेपालमा भन्न लङ्स क्यान्सर भन्छ, तर अहिलेको टाइममा हेर्दा लङ्स भन्दा पनि जेनरली यो कोलोन र रेक्टम रिलेटेड क्यान्सर बिरामीहरू एकदम धेरै आउने। तर हाम्रो अब नेपालको त्यति धेरै रिसर्च डाटाहरू त्यति राम्रो छैन क्या, त्यही भएर यहाँ एक्ज्याक्ट कुन फर्स्ट हो त्यस्तो भन्नै मिल्दैन। तर यसो वर्ल्ड वाइड युएसएहरूतिर यसो हेर्दाखेरि अहिले सेकेन्ड थर्ड ऱ्याङ्कमै आइरहेको हुन्छ है कोलोरेक्टल क्यान्सर। त्यही भएर यो एकदम धेरै इमर्जिङ टपिक पनि हो र एकदमै कन्सर्न भएको टपिक पनि हो। र अहिले मार्च मन्थ जुन छ नि, यो मार्च मन्थ भनेको कोलोरेक्टल क्यान्सर अवेरनेस मन्थ पनि हो है। अहिले झन् अहिले हजुरहरूले पोस्टरहरू न्युजहरूमा पनि हेर्नु भइरह होला, कोलोरेक्टल क्यान्सर अवेरनेसको आइरहेको हुन्छ पोस्टहरू। अहिले मार्चमालाई भन्छ है, मार्च मन्थलाई कोलोरेक्टल क्यान्सर अवेरनेस मन्थ पनि भनिन्छ है। र हाम्रो यो जुन कोलोरेक्टल जुन ट्युमरहरू हुन्छ यो 95% एडिनोकार्सिनोमा हुन्छ है, र बाँकी मात्र अरू टाइपको क्यान्सर ओन्ली 5% हो। 95% एडिनोकार्सिनोमा नै हुन्छ यो कोलोरेक्टल ट्युमरहरू। त्यही कुरा यहाँ छ है। Colorectal cancer refer to malignancy of the colon and rectum. According to WHO, colorectal cancer is the third most common cancer worldwide and second leading cause of cancer related death worldwide है। और colorectal tumor are nearly all adenocarcinoma. 95% जति कोलोरेक्टल ट्युमरको त त्यो एडिनोकार्सिनोमा खालको हुन्छ भने बाँकी जुन 5% छ त्यो लिम्फोमा, कार्सिनोइड, मेलानोमा, सार्कोमाहरू हुन्छ है। यो अहिले हामी यसको बारेमा डिटेल अहिले एकछिनमा पढ्छौँ डिटेल। र most colorectal cancer develop slowly over several years. Before cancer developed, a growth of tissue or tumor usually begin as a non-cancerous polyp of the inner lining of the colon or rectum है। यो अब यो जुन तपाईँको कोलोरेक्टल क्यान्सर हुन्छ यो यत्तिकै अब हुन्छ नि हुने होइन, बिस्तारै बिस्तारै स्लोली धेरै इयर्स लगाएर हुन्छ। सुरुमा अब पोलिप, नन क्यान्सर पोलिपको फर्ममा हुन्छ र त्यही पछि त्यही ग्रो हुँदा या धेरैचोटि हुँदा हुँदा बल्ल त्यो तपाईँको मेटास्ट्यासिस हुने खालको एडिनोकार्सिनोमाहरूमा कन्भर्ट हुने हो है। अनि यो हाम्रो अहिले हाम्रो इक्जाममा तपाईँको लोकसेवामा सोधेको क्वेसन है। मोस्ट अब हुन्छ नि यसको साइटहरू कहाँ कहाँ हुन्छ कमनली कोलोन क्यान्सरको है। त्यही भएर यहाँ पिक्चरबाट हेर्नु है, सबभन्दा धेरै तपाईँको कोलोन क्यान्सर हुने साइट भनेको यो सिग्मोइड र यो रेक्टम एरियामा एकदमै धेरै क्या। यो कोलोन क्यान्सरमा जेनरली बिरामीको यो एकाउन्ट अराउन्ड 45% सिग्मोइड र रेक्टम एरियामा है, यो सिग्मोइड र रेक्टम रिजनमा एकदम धेरै देखिन्छ है 45%। र यसपछि हाम्रो कोलोनको कुरा गर्दाखेरि कोलोनमा सबभन्दा धेरै एसेन्डिङ कोलोनमा कम्पेरिटिभली है, यो डिसेन्डिङ भन्दा एसेन्डिङमा धेरै हुन्छ है, एसेन्डिङ कोलोनमा धेरै देखिने र एसेन्डिङ पछि डिसेन्डिङ र सबभन्दा मिनिमल भनेको ट्रान्सभर्स कोलोन है। ट्रान्सभर्स कोलोनमा कमै देखिन्छ 10% है। यो सोधेको क्वेसन हो तपाईँको कि यसको साइटहरू कमन साइट कुन कुन हो भनेर। मोस्ट कमन साइट भनेको तपाईँको यो सिग्मोइड रेक्टम रिजन हो र यसपछि तपाईँको एसेन्डिङ कोलोन हो, एसेन्डिङ पछि डिसेन्डिङ, डिसेन्डिङ पछि ट्रान्सभर्स कोलोन है। मेरो साउन्ड आइरहेछ राम्ररी? एकचोटि भन्नु त अनम्युट गरेर। यहाँ तपाईँको यो इम्पोर्टेन्ट हो है, एकदमै यो याद राख्नु होला। यो सिग्मोइड र रेक्टम जुन छ नि, यो सिग्मोइड र रेक्टम रिजनमा एकदमै धेरै, यति रिजनमा एकदम धेरै देखिन्छ है क्यान्सर भनेपछि। यसपछि एसेन्डिङ कोलोन हो, एसेन्डिङ पछि डिसेन्डिङ र त्यसपछि ट्रान्सभर्स कोलोन हो। यो इम्पोर्टेन्ट भन्ने कुराहरू टिपिराख्नु होला है। यही common site of colon cancer.
फर्स्ट रेक्टोसिग्मोइड रिजन है, मैले अहिले बनाएको थिएँ तपाईँहरूलाई। रेक्टोसिग्मोइड, रेक्टम र सिग्मोइड रिजनमा मोस्ट कमन है। अराउन्ड 50 to 60% डाटाले भन्छ 50 to 60% यही एरियामा भेटिन्छ है। कोलोन क्यान्सर रेक्टोसिग्मोइड रिजनमा भेटिन्छ भने त्यसपछि तपाईँको सेकेन्ड कमन साइट भनेको सिग्मोइड कोलोन भइहाल्यो। त्यसपछि यो तपाईँको ascending colon, cecum and ascending colon भयो। त्यसपछि डिसेन्डिङ कोलोन र लास्टमा सब लिस्ट कमन भनेको ट्रान्सभर्स कोलोन है। एकदमै यहाँ रियरली नै एकदमै थोरै देखिन्छ है ट्रान्सभर्स कोलोनमा। अब हाम्रो अर्को इम्पोर्टेन्ट कुरा टाइप्स अफ क्या क्वेसनमा थियो, types of cancer in the colon and rectum है। कुन कुन टाइपको क्यान्सरहरू भेटिन्छ कोलोन एन्ड रेक्टम है। तपाईँले यसको एन्सर दिँदाखेरि फर्स्ट कुरा के लेख्ने, एडिनोकार्सिनोमा हुन्छ है। 95% कोलोरेक्टल क्यान्सरहरू एडिनोकार्सिनोमा टाइपको क्यान्सर हुन्छ है। अब यो एडिनोकार्सिनोमा भनेको तपाईँको यो मेटास्टासिस म्यालिग्नेन्ट खालको हुन्छ है। एडिनोकार्सिनोमा भनेको म्यालिग्नेन्ट खालको ट्युमर हो। र अर्को जुन 5% जुन छ नि ट्युमरहरू, त्यो भनेको त्यसकै भित्र यो कार्सिनोइड ट्युमर हुन्छ। कार्सिनोइड ट्युमर भनेको तपाईँको यो हार्मोन प्रोड्युसिङ जुन हाम्रो इन्टेस्टाइन हुन्छ त्यसकै भित्र जुन हार्मोन प्रोड्युसिङ सेल्स हुन्छ त्यहाँबाट बन्ने ट्युमर भनेको कार्सिनोइड ट्युमर हो है। यो अदर्समा पर्यो। तपाईँले 95% एडिनोकार्सिनोमा हुन्छ एन्ड अदर्समा कार्सिनोइड ट्युमर जुन 5%मा कार्सिनोइड ट्युमर हुन्छ। कार्सिनोइड ट्युमर भनेको हार्मोन प्रोड्युसिङ सेल, इन्टेस्टाइनको हार्मोन प्रोड्युसिङ सेलबाट बन्ने ट्युमर हो। यो 5% भित्र पर्छ, कार्सिनोइड ट्युमर भयो। अर्को ग्यास्ट्रो इन्टेस्टाइनल स्ट्रोमल ट्युमर, यो पनि तपाईँको 5% भित्र नै पर्छ है। जस्ट यो नामहरू लेखिदिँदा हुन्छ। एडिनोकार्सिनोमा 95% हुन्छ र 5%मा carcinoid tumor, gastrointestinal stromal tumor, यो तपाईँको यो इन्टरस्टिसियल सेल अफ काजल भनेर यो तपाईँको त्यसमा हुन्छ, कोलोनको वालमा हुन्छ, त्यहाँबाट बन्ने ट्युमर हो। जस्ट यो नेम हजुरहरूले त्यो जस्ट लेखिदिँदा हुन्छ है। मेन एडिनोकार्सिनोमा बिर्सिँदै नबिर्सिने भयो र त्यसपछि अदर्समा तपाईँले carcinoid tumor, gastrointestinal stromal tumor, लिम्फोमाहरू योहरू सबै मेन्सन गरिदिनु 3-4वटा नाम। यो लिम्फोमा भनेको थाहा नै है, इम्युन सेल्सहरू जुन हाम्रो कोलोनमा हुन्छ, कोलोन रेक्टम रिजनहरूमा जुन इम्युन सेल्स हुन्छ त्यहाँबाट डेभलप हुने ट्युमरलाई लिम्फोमा भनिन्छ है। र अर्को सार्कोमा, सार्कोमा भनेको कनेक्टिभ टिस्युहरूबाट डेभलप हुने ट्युमरलाई सार्कोमा भनिन्छ है। यो पनि सार्कोमा कुन जुन हाम्रो कोलोन रेक्टमहरूको जुन लेयर हुन्छ वालहरूमा हुने कनेक्टिभ टिस्युहरू जुन प्रेजेन्ट हुन्छ त्यसबाट डेभलप भएको ट्युमरलाई सार्कोमा भनिन्छ। योहरू एकदमै रियर हो, 5% भित्र यो सबै पर्छ। तपाईँको यो कार्सिनोइड ट्युमर, त्यो gastrointestinal stromal cancer, lymphoma, sarcoma, यो सबै तपाईँको 5% भित्र हो। 95% ट्युमर भनेको एडिनोकार्सिनोमा नै हुन्छ है। अर्को यो malignant melanoma of the colon and rectum, यो पनि अ टाइप अफ ट्युमर नै हो। यो तपाईँको त्यो म्यालिग्नेन्ट मेलानोमा भनेको त्यो मेलानोसाइट्सहरू जुन हाम्रो रेक्टममा हुन्छ त्यसबाट बन्ने हो। योहरू सबै रियर टाइपको हो। एडिनोकार्सिनोमा याद राख्नुलाई एमसिक्यूमा पनि सोध्न सक्छ, most common type of tumor present in colorectal cancer भने त्यति बेला एडिनोकार्सिनोमा लाउनु होला है। अब हामी कुरा गर्छौँ यसको इटियोलोजी एन्ड रिस्क फ्याक्टरको कुरा है। कोलोरेक्टल क्यान्सरको रिस्क के के कुराले रिस्कहरू हो, के कुराले गर्दा हुन्छ है। मैले अहिले बढ्ने ट्रेन्ड किन छ, मेन हाम्रो अहिले लाइफस्टाइल रिलेटेड फ्याक्टरहरूले गर्दा, हाम्रो डाइटले गर्दा है। डाइट अहिले एकदमै त्यो रेड मिटहरू, जो रेड मिट, हाई रेड मिटहरू खाने डाइटहरू, अर्को प्रोसेस्ड मिट लाइक ससेजहरू, ससेज, हट डग्स, अरू प्याकेटहरू गरेको मिटहरू, फ्रोजन मिटहरू, क्यान्ड मिटहरू, योहरूले एकदमै धेरै कोलोरेक्टल क्यान्सरको रिस्क बढाउँछ है। र अर्को भनेको त्यो हाई टेम्परेचरमा कुक गरेको मिटहरू, लाइक फ्राईहरू एकदम धेरै हाई टेम्परेचरमा गरेर फ्राई गरेको, सेकुवाहरू, त्यस्तो कुराहरूबाट अब जुन केमिकलहरू चारकोलहरूबाट चारकोल फर्म गरिदिन्छ र त्यसले जुन केमिकलहरू निस्किन्छ त्यसले गर्दा पनि क्यान्सरको रिस्क बढाउँछ भने योहरू मेन तपाईँ रेड मिट भयो, प्रोसेस मिटहरू र सेकुवाहरूले गर्दा, डाइटहरूले गर्दाखेरि कोलोरेक्टल क्यान्सर एकदम धेरै अहिले बढिरहेको ट्रेन्ड हो र रिस्क पनि त्यसले एकदम धेरै हुन्छ है। र यसको लागि अब हामीले कस्तो डाइटहरू इन्क्लुड गर्नु पर्यो, मिन्स एकदम green vegetables, fruits र होल ग्रेन्सहरू, यसले रिस्कहरू कम गर्छ है, कोलोरेक्टल क्यान्सरको रिस्क कम गर्छ। त्यस्तो कुरा इन्क्लुड गर्नु पर्यो है लाइफ स्टाइलमा हाम्रो। र अर्को हाम्रो यो रिस्क बढ्ने रिजन के हो? फिजिकल एक्टिभिटी, सेडेन्ट्री लाइफ स्टाइलले गर्दा पनि कोलोरेक्टल क्यान्सरको रिस्क बढाउँछ है। र अर्को ओबेसिटी यसको रिस्क हो। र अर्को स्मोकिङ, एल्कोहल र वुमेन जसले अब इन्डोमेट्रियल, ओभेरियन अर ब्रेस्ट क्यान्सरहरू छ भने अलरेडी कसैलाई त्यसलाई पनि रिस्क हुन्छ है कोलोरेक्टल क्यान्सरको। यसमा अब त्यो जिन म्युटेसनहरू जुन हुन्छ त्यस्तै त्यस्तै खालको यसको पनि हुन्छ है। इन्डोमेट्रियल, ओभेरियन, ब्रेस्ट क्यान्सरको जुन जिन म्युटेसन गराउने हुन्छ त्यस्तै खालको यसमा पनि हुन्छ। त्यही भएर एकदमै धेरै चान्सेस हुन्छ जसलाई ओभेरियन, इन्डोमेट्रियल, ब्रेस्ट क्यान्सर छ भने त्यसलाई कोलोरेक्टल क्यान्सर हुने धेरै चान्सेस हुन्छ है। 2 टाइम्स धेरै हुन्छ, नर्मल मान्छेभन्दा 2 टाइम्स धेरै हुन्छ। त्यही भएर उहाँहरूले अलिक स्क्रिनिङ गराउनु पर्छ है कि उता मेटास्ट्यासिस हुने पनि एकदम धेरै चान्सेस हुन्छ, मेटास्ट्यासिस पनि जिन म्युटेसन हुने पनि त्यति धेरै नै रिस्क हुन्छ है जसलाई ओभेरियन, इन्डोमेट्रियल, ब्रेस्ट क्यान्सरहरू छ। र अर्को कुरा यो ओभेरियन ब्रेस्ट क्यान्सरहरू पनि कस्तो मान्छेलाई हुन्छ? ओबेस मान्छेहरूलाई, जसको अलि फिजिकल इनएक्टिभ खालको मान्छे, फुड प्याटर्नहरू नराम्रो भएको, स्मोकिङहरू गर्ने खालको, त्यस्तो खालको मान्छेहरू छ भने तिनीहरूलाई नै त्यस्तो ओभेरियन क्यान्सर, ब्रेस्ट क्यान्सरहरू हुने गर्छ। र त्यो भएर यता कोलोरेक्टल क्यान्सरहरू पनि रिस्क अलि धेरै नै हाई हुन्छ। त्यही भएर उहाँहरूले पनि स्क्रिनिङ गराउनु पर्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ, टाइम टु टाइम स्क्रिनिङ गराउनुपर्छ। र अर्को अदर रिस्क फ्याक्टरको कुरा गर्दाखेरि यो कोलोरेक्टल क्यान्सर तपाईँको आफ्टर 40 एकदमै मिन्स इन्क्रिज हुन्छ है रिस्क आफ्टर 40। र 90% अफ पिपलमा एज 50 पछि एकदमै देखिन्छ है। 50 एज पछि यो केस एकदम धेरै अकर भएको त्यो डाटा रहेछ है। 40 पछि रिस्क बढ्छ तर 50 इयर्स पछि एकदम धेरै नै चान्सेस हुन्छ है हुने, 90% जति चान्सेस हुन्छ। अब जो मान्छेको फुड प्याटर्न राम्रो छैन, सेडेन्ट्री लाइफस्टाइल छ, ओबेसिटीहरू भएको छ भने उनीहरूलाई 90% धेरै नै रिस्क हुन्छ कोलोरेक्टल क्यान्सर हुने। अर्को जसलाई पहिलादेखि नै अब भित्र पोलिपहरू, नन क्यान्सरस पोलिपहरू भएको हिस्ट्री छ भने त्यसलाई पनि कोलोरेक्टल क्यान्सर हुने चान्सेस एकदमै हाई हुन्छ भने कसैको फ्यामिली हिस्ट्रीमा कोलोरेक्टल क्यान्सर या कुनै यस्तो एडिनोम्याटस पोलिपहरूको हिस्ट्री छ भने उनीहरूलाई पनि एकदम धेरै रिस्क हुन्छ। र अर्को जसलाई इन्फ्लामेटरी बावेल डिजिजहरू, अल्सरेटिभ कोलाइटिस र क्रोन्स डिजिजहरूको हिस्ट्री छ भने त्यसलाई पनि एकदम धेरै चान्सेस हुन्छ भने अर्को तपाईँको यो के छ हेरिडिटरी है, अब फ्यामिली हिस्ट्रीहरू छ भने पनि कोलोरेक्टल क्यान्सरको भने एकदम धेरै चान्सेसहरू हुन्छ है। अब हामी यसको क्लिनिकल मेनिफेस्टेसनको कुरा गरौँ है, कुरा गर्छौँ। अब यसको यो कोलोरेक्टल क्यान्सरको के हुन्छ कि त्यो एकदमै यो हुन्छ नि स्टार्टिङको फेजमा सेकेन्ड स्टेजसम्म यो खासमा डिटेक्टै भएर आउन्न क्या, एसिम्टोमेटिक खालके हुन्छ, बिरामीलाई त्यस्तो केही थाहा नै भएर आउन्न है। र इनकेस अब प्रेजेन्ट पनि त्यो हुन्छ नि सिम्टम त्यो प्रेजेन्ट पनि छ भने अब त्यो उसको साइटको एकर्डिङ कुन एरियामा छ त्यो हिसाबले यसको सिम्टम्स डिफ्रेन्ट हुन्छ है। यहाँ छ क्लासिफिकेसन।
यहाँ तपाईँको right sided lesion, left sided lesion र रेक्टल लिजन भनेर तिन टाइपले डिभिजन गराएको छ है। क्लिनिकल मेनिफेस्टेसन अर क्लिनिकल फिचर्सको कुरा गर्दाखेरि यो त जेनरली एसिम्टोमेटिक हुन्छ, सेकेन्ड स्टेजसम्म थाहा नै भएर आउन, जब डायग्नोस हुन्छ त्यति बेला थाहा हुँदा यसको तपाईँको प्याटर्न जुन छ नि, सिम्टम्सको प्याटर्न डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब राइट साइडमा कोलोरेक्टल क्यान्सर छ भने उसको छुट्टै सिम्टम्स हुन्छ, लेफ्ट साइडमा छुट्टै हुन्छ र रेक्टल रिजनमा छुट्टै हुन्छ है। राइट साइड भनेपछि हाम्रो कुन भयो? एसेन्डिङ कोलोनतिर है, सिकम र एसेन्डिङ कोलोन। राइट साइडमा त हाम्रो त्यही छ है, सिकम र एसेन्डिङ कोलोन छ। त्यो साइड इनकेस तपाईँको त्यहाँ ट्युमर छ भने त्यति बेला के हुन्छ जेनरली के डायरिया हुने र जुन एब्डोमिनल पेन हुन्छ नि, एब्डोमिनल पेन खासै बिरामीले कम्प्लेन गर्दैन कि एकदम हल्का खालको पेन हुन्छ र स्टुल कस्तो ब्ल्याक टेरी खालको स्टुल हुन्छ है। म फेरि एकदम इम्पोर्टेन्ट है, मैले अहिले भन्दैछु एकचोटि यो एकदमै याद राख्नुलाई। राइट साइडमा ट्युमर छ भने के हुन्छ? डायरिया हुन्छ, एब्डोमिनल पेन लाइट खालको इल डिफाइन्ड खालको एब्डोमिनल पेन हुन्छ र स्टुल ब्ल्याक टेरी स्टुल हुन्छ भने लेफ्ट साइड जुन हाम्रो डिसेन्डिङ कोलोन छ नि त्यो साइडतिर ट्युमर छ भने कन्स्टिपेसन इन्क्रिज हुन्छ र जुन हाम्रो स्टुल छ स्टुलमा ब्राइट रेड हुन्छ है। राइटमा तपाईँको ब्ल्याक स्टुल हुन्छ भने लेफ्टतिर तपाईँको स्टुल हुन्छ नि रेड खालको स्टुल हुन्छ है, रेड खालको। र पेन पनि कस्तो हुन्छ? क्राम्पिङ खालको, बल्ल यहाँ पेन हुन्छ है, क्राम्पिङ खालको पेन हुन्छ। राइट साइड त पेनै फिल हुँदैन, पेन फिल भए पनि डल खालको पेन हुन्छ है। राइट साइडमा डल पेन हुन्छ भने लेफ्ट साइडमा क्राम्पिङ पेन हुन्छ और स्टुल यसमा रेड हुन्छ है। राइटमा ब्ल्याक हुन्छ भने लेफ्टमा रेड हुन्छ र राइट साइडमा हुँदा डायरिया हुन्छ भने लेफ्ट साइडमा कन्स्टिपेसन हुन्छ है लेफ्ट साइडमा। र अर्को हाम्रो रेक्टल लिजन है, जुन मैले भनेको थिएँ नि एकदम धेरै हुने ठाउँ रेक्टल रिजन, रेक्टम र सिग्मोइड रिजनतिर इनकेस ट्युमर छ भने त्यसमा के हुन्छ तपाईँलाई अर्जेन्ट त्यो हुन्छ नि दिशा लागेको जस्तो हुने, तर कम दिशा थोरै हुने र आफूलाई इन्कम्प्लिट दिशा भयो जस्तो फिल हुने है। और यसमा पनि स्टुल रेड कलरकै हुन्छ, ब्ल्याक स्टुल राइट साइडमा छ भने ब्ल्याक हुन्छ, लेफ्ट र रेक्टल रिजनमा स्टुल रेड स्टुल नै हुन्छ। र रेक्टल रिजनमा के हुन्छ फर्स्टमा alternative constipation diarrhoea constipation diarrhoea गरेर स्टुल पास हुन्छ है रेक्टल रिजनमा। तर मजाले स्टुल पुरै कम्प्लिटली स्टुल निस्किँदैन, दिशा लाग्या जस्तो हुन्छ तर दिशा कम्प्लिटली निस्किँदैन है, इन्कम्प्लिट इभ्याकुएसन जस्तो फिलिङ हुन्छ है रेक्टल रिजनमा। यो क्लिनिकल मेनिफेस्टेसन बुझ्नुभयो, राइट लेफ्ट र रेक्टल रिजन है, यसको क्लिनिकल फिचर यसरी डिभाइड छ है। के मेसेज? आज बल्ल जोइन भएको। क्लास हाम्रो भइसक्यो ए 15-20, हाम्रो क्लास यस्तै भइसक्यो, 15-20 दिन जति क्लास भइसक्यो। आइरहेको छ। क्लासको रेकर्डिङहरू पनि छ, 15-20 दिन जति क्लास भइसकेको छ, 20 दिन जति भएको होला। आएको छैन, बट हजुर कस्तो आत्तिनु भएको जस्तो आएको छ। छैन छैन, आत्तिएको छैन। त्यस्तो कतै के नबुझेको छ भने भन्नु है। नोट्सहरू कसरी लिने म्याम? नोट्सहरू तपाईँको सबै ग्रुपमा होला, प्रोभाइड गर्नुहुन्छ।
म सरलाई पठाउँछु, सरले तपाईँहरूलाई सेयर गर्नुहुन्छ ग्रुपमा। त्यो कुरा नोट्सको कुरा सरलाई भन्नु होला। सबै मैले नोट्सहरू पठाएको छु, नोट्सहरू रेकर्डिङहरू पहिलाको क्लासको सबै पाउनुहुन्छ, त्यो सरसँग कन्ट्याक्ट गर्नु होला। अहिलेको क्लासमा अहिले यतिसम्म के कन्फ्युजन छ भने भन्ने, हामीले अहिले फर्स्टमा कोलोरेक्टल क्यान्सर के हो भनेर त्यो पढ्यौँ है, त्यसको इन्ट्रोडक्सन। त्यसपछि हामीले यसको कमन साइट्सहरू, जिआईबाट स्टार्ट भएको हो म्याम क्लास, जिआईबाट स्टार्ट भएको होइन। यहाँ हाम्रो अस्ति नर्सिङ हाम्रो दुईटा सब्जेक्ट सकिसकेको छ, नर्सिङ कन्सेप्ट सकिसक्यो, हेल्थ केयर म्यानेजमेन्ट पनि लगभग सकिसकेको छ। त्यसपछि अहिले मेडिकल सर्जिकल चलिरहेछ है। मेडिकल सर्जिकलमा हामीले जिआईबाट पनि पहिला मोस्ट इम्पोर्टेन्ट टपिकहरू पढाइरहेछौँ है, इक्जाम पोइन्ट अफ भ्यूले। सबै सिलेबस वान बाई वान एउटा एउटा सबै पढ्नुभयो भने तपाईँको सिलेबस सकिँदैन, तपाईँहरूलाई पनि थाहा छ इक्जामको टाइमको एकर्डिङ सकिँदैन। फर्स्टमा हामीले सबै इम्पोर्टेन्ट टपिक कभर गर्ने अनि त्यसपछि बल्ल लिस्ट इम्पोर्टेन्ट कुरा पढ्ने हो। जिआईमा हाम्रो अहिले एपेन्डिसाइटिस र कोलिलिथियासिस दुईटा क्लास भइसक्यो र यो थर्ड आज कोलोरेक्टल क्यान्सरको भइरहेछ जिआईबाट। र अर्को हाम्रो अझै दुईटा अझै सब्जेक्ट सकिसक्यो, दुईटा होइन एउटा अझै जिड्याट्रिकको पनि सकिसक्यो। सबै नोट्सहरू छ, क्लास नोट्सहरू सरसँग कन्ट्याक्ट गर्नु ल। अहिलेको यति पहिला के यहाँसम्म कन्फ्युजन छ त्यो भन्नु है। फर्स्टमा हामीले इन्ट्रोडक्सन कोलोरेक्टल क्यान्सरको बारेमा पढ्यौँ, जस के हो त्यसको डेफिनेसन, त्यसको इन्ट्रोडक्सन पार्ट। त्यसपछि हामीले कोलोरेक्टल क्यान्सरको मोस्ट कमन साइटहरू कुन कुन हो त्यो पढ्यौँ है। मोस्ट कमन साइट हाम्रो रेक्टम, सिग्मोइड रिजनमा एकदम धेरै हुन्छ। त्यसपछि असेन्डिङ कोलन, एसेन्डिङ पछि डिसेन्डिङ, डिसेन्डिङ पछि ट्रान्सभर्स कोलन। सेकेन्ड हामी त्यो पढ्यौँ। थर्ड कुरा हामीले टाइप्स अफ कोलोरेक्टल क्यान्सर, यो ट्युमरहरू के त्यसको ट्युमरहरू कोलोरेक्टल क्यान्सरको मोस्ट कमन टाइप अफ ट्युमरमा हामीले कुरा गऱ्यौँ एडिनोकार्सिनोमा है। 95% त एडिनोकार्सिनोमा टाइपकै हुन्छ र 5%मा बाँकी कार्सिनोइड ट्युमरहरू, लिम्फोमा, मेलानोमाहरू 5%मा आउँछ। त्यसपछि हामीले कुरा गऱ्यौँ यसको रिस्क फ्याक्टरको है। कोलोरेक्टल क्यान्सर के के कुराले कज, त्यसले के के कुराले गराउँछ त्यसको कुरा गऱ्यौँ। र त्यसपछि हामीले रिस्कपछि क्लिनिकल फिचर्सको कुरा गर्दैछौँ। क्लिनिकल फिचर्स यो बुझ्नुभयो। क्लिनिकल फिचर्स तपाईँको थ्री टाइप, तिनवटा रिजनमा गरेर डिभाइड गरेर यसको तपाईँको छुट्टा छुट्टै फिचर्स हुन्छ तिनवटा रिजन गरेर। एउटा right sided lesion, right sided भनेपछि तपाईँको सिकम र एसेन्डिङ कोलोन भयो। एकचोटि म पिक्चर हेराएर बुझाइदिन्छु है तपाईँहरूलाई। यसको क्लिनिकल फिचर्सको कुरा गर्दाखेरि यो हेर्नु, हाम्रो राइट साइडेड लिजन भनेपछि यहाँ ट्युमर क्या, यो सिकम र यो एसेन्डिङ कोलोनको कुनै पनि यो ठाउँमा ट्युमर छ भने यस्तो केसमा के हुन्छ भने डायरिया हुन्छ, ब्ल्याक स्टुल हुन्छ बिरामीमा र पेन भने एकदमै बिरामीलाई पेनै फिल हुँदैन, भयो भने पनि डल खालको पेन हुन्छ है यो एरियामा। र यतातिर अर्को छ हाम्रो लेफ्ट साइडेड लिजन है। यो लेफ्ट साइडेड लिजन भनेको डिसेन्डिङ कोलोनतिर छ भने लिजन कस्तो खालको यसमा हुन्छ, तपाईँको कन्स्टिपेसन हुन्छ र स्टुल जुन हुन्छ यसमा ब्ल्याक होइन, यसमा रेड खालको स्टुल हुन्छ र पेन भनेको यसमा एकदम धेरै पेन हुन्छ है, क्राम्पिङ खालको पेन हुन्छ डिसेन्डिङ कोलोनमा छ भने। र अर्को हाम्रो थर्ड टाइप भनेको यो रेक्टम लिजन भनेर छ नि, यो भनेको यो सिग्मोइड र रेक्टम यो एरियातिर छ भने लिजन, यसमा के हुन्छ तपाईँको अर्जेन्ट डेफिकेसन जस्तो हुन्छ, तर दिशा गर्न जाँदा कम्प्लिट इभ्याकुएसन हुँदैन र यसमा स्टुल रेड खालको स्टुल हुन्छ है। यसको क्लिनिकल फिचर्स लेख्दाखेरि तपाईँले सरर नलेख्नु होला, right sided lesion, left sided lesion र रेक्टल लिजन गरेर त्यसमा टकटक यो तिनवटा तिनवटा पोइन्ट राखिदिनु होला है। यहाँसम्म बुझ्नुभयो हामीले यो के कुरा गरेको थिएँ यहाँ हेर्नु, पिक्चरमा त्यही छ। राइट साइडेड लिजन भनेको change in bowel habit, usually diarrhoea, ill defined abdominal pain, black tarry stool। अब यो ब्ल्याक स्टुल भनेको ब्लडले गर्दाखेरि, ब्लड लसले गर्दाखेरि के हुन्छ बिरामीमा एनिमिया हुन्छ, विकनेस, यो मेटास्टासिसहरूले गर्दाखेरि लिभरहरूतिर जेनरली यो मेटास्टासिसहरू भएपछि यो विकनेस, वेट लसहरू हुने। र अर्को palpable mass in right lower quadrant है, यो त मास फिल हुने, योहरू इम्पोर्टेन्ट होइन। मेन यो तिनवटा कुरा छुट्याउनै नहुने, diarrhoea, ill defined abdominal pain र ब्ल्याक टेरी स्टुल, anaemia, weakness, weight loss भनेको यो तिनटै कुरामा, यो तिनटै र पाल्पेबल मास भन्ने यो चारवटा कुरा तिनटैमा कमन हो। तर यो तिनटैमा डिफ्रेन्ट हुने भनेको यो स्टुलको जुन प्याटर्न छ नि त्यसमा डिफ्रेन्स छ। स्टुल र पेन यो दुईटा क्यारेक्टरिस्टिक खालको हुन्छ है तिनटै लिजन छुट्याउनेमा। र अर्को लेफ्ट साइडेड लिजनमा नि हेर्नु, चेन्ज इन बाउल ह्याबिट, यसमा तपाईँको कन्स्टिपेसन, इन्क्रिजिङ कन्स्टिपेसन खालको हुन्छ पार्सियल अब्स्ट्रक्सनले गर्दा। र अर्को यहाँ रेड ब्लड स्टुल हुन्छ, क्राम्पिङ पेन हुन्छ, वेट लस हुने, anaemia, weight loss, anaemia, palpable mass भनेको त तिनटैमा नै भयो। यहाँ हाइलाइट गरेको छु नि, यो मेन डिस्टिङ्ग्विसिङ पोइन्ट हो हाइलाइट गरेको, बाँकी भनेको यो कमन नै हो तिनटैमा है। यहाँ हेर्नु, र रेक्टल लिजन छ, रेक्टल लिजनमा change in bowel habit with possibly urgent need to defecate, alternative constipation and diarrhoea हुन्छ। र त्यही यहाँ हेर्नु, डिफिकेट अर्जेन्ट निड हुन्छ, कन्स्टिपेसन एन्ड डायरिया अल्टरनेटिभ खालको हुन्छ। र यसमा न्यारोड क्यालिबर अफ स्टुल, अब यो क्यालिबर अफ स्टुल कसरी हेर्ने त्यो पनि मैले कुरा गर्छु। र अर्को यो रेड स्टुल हुन्छ र फिलिङ अफ इन्कम्प्लिट इभ्याकुएसन र rectal fullness progressing to dull constant act है। क्लियर छ यहाँसम्म? है, एकदम इम्पोर्टेन्ट छ, त्यही भएर एकदमै यो एमसिक्यूहरूमा पनि अरू अरू इक्जामहरूमा नि आउन सक्छ है, त्यही भएर सब्जेक्टिभ र अब्जेक्टिभ दुवै पोइन्टले पढ्दै जानु है। र सबैलाई क्लियर छ भने म अगाडि मुभ गर्छु। र यो हाम्रो यो स्टुलको जुन छ नि कस्तो त्यो स्टुलको क्यालिबरको कुरा गर्दा यो के हाम्रो यो जुनमा पनि यो जीआई सिस्टममा हामी यसमा स्टुलको क्यालिबर हेर्नको लागि यो ब्रिस्टोल स्टुल चार्ट युज गरिन्छ, जुनमा हाम्रो यो जुन नर्मल भनेको 3, टाइप 3 र 4 भनेको हाम्रो नर्मल स्टुल हो। नर्मल स्टुल जुन हाम्रो यो के ससेज सेप्ड हुन्छ, अलिअलि क्र्याक भएको, 3 र 4 भनेको नर्मल हो। र यो 1 र 2 भनेको यतातिर कन्स्टिपेसनमा गयो क्या, 1 2 यो माथिको कन्स्टिपेसनमा गयो 1 2, र यो 5 6 7 भनेको डाइरिया डाइरिया डाइरिया, 7मा एकदमै वाटरी स्टुलै भइहाल्यो क्या। 3 र 4 भनेको नर्मल हो र यसको माथिवाला कन्स्टिपेसनको हो र तलको तपाईँको डाइरिया डाइरियातिर जाँदै जान्छ है स्टुलको। र टाइप 3 र टाइप 4 भनेको नर्मल स्टुल हो, जस्ट स्टुलको क्यालिबरको कुरा गर्दाखेरि। अब हाम्रो डायग्नोसिसको पार्टको कुरा गर्छौँ है। यसको डायग्नोसिस मेन अब डायग्नोसिसको कुरा गर्दाखेरि हाम्रो हिस्ट्रीको कुरा आइहाल्यो, यसको sign and symptoms, presenting sign and symptoms, अब त्यसबाट हामीले छुट्याउन मिल्यो है। साइन एन्ड सिम्टम्सबाट कि कुन साइडको लिजन छ त्यो कुरा भयो। र अर्को रिसेन्ट वेट लस या वेट गेन भएको छ, एपेटाइटहरूमा के मेसेज गर्नुभयो? र हाम्रो हिस्ट्रीमा त्यो सबै कुराहरू भयो कि प्रेजेन्टिङ साइन एन्ड सिम्टम्सको कुरा आयो, वेट लस अर गेनको, appetite, change in size, shape or स्टुलको क्यालिबरमा क्यालिबरहरूमा चेन्जेसहरू छ, स्टुल पासमा difficulty, nausea, vomiting, blood in stool, त्योहरूको हिस्ट्री लिने। र अर्को सोसल हिस्ट्री, जुनमा लाइफ स्टाइल फ्याक्टर्सहरूमा diet, smoking, alcohol intake, occupational history र के केमिकल रेडिएसनहरूको एक्सपोजर छ भने सबै हामीले नर्मल त्यो हिस्ट्री टेकिङको कुरा भयो। र अर्को फ्यामिली हिस्ट्रीको पनि कुरा लिनु पर्यो, फर्स्ट डिग्री रिलेटिभ टु जेनेरेसनसम्मको कुनै कोलोरेक्टल क्यान्सर छ कि भनेर। र त्यसपछि फिजिकल इक्जामिनेसन। अब फिजिकल इक्जामिनेसनमा मासहरू केही छ भने त्यो पाल्पेट गर्ने, बाउल साउन्डहरू र सिस्टमिक एसेसमेन्ट गर्ने, लिम्फ नोड्सहरूको सिस्टमिक एसेसमेन्टहरू गर्ने, न्युरोलोजिकल इक्जामिनेसन गर्ने, त्यो जस्तो केतैतिर मेटास्ट्यासिसहरू भएको छ कि ब्रेन, स्पाइनल कोडहरूतिर, किनभने यो त एडिनोकार्सिनोमा हुन्छ नि कोलोरेक्टल क्यान्सर त, अनि यो एडिनोकार्सिनोमा भनेपछि त मेटास्ट्याटिस खालको हुन्छ, त्यही भएर न्युरोलोजिकल इक्जामिनेसन गर्नु पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। र यसको मेन अब हुन्छ नि डायग्नोस्टिक चोइस भनेको यसको रुल आउट गर्ने भनेको यो है, कोलोनोस्कोपी विथ बायोप्सी है। हामीले कन्फर्म गर्ने भनेको जेनरली मेन यही हो है, कोलोनोस्कोपी विथ कोलोनोस्कोपी गर्ने र त्यहाँको जुन ट्युमर छ त्यसको बायोप्सी गरेर हामीले कन्फर्म गर्छौँ है। र अर्को हामीले त्यो सँगसँगै अरू टेस्ट भनेको फिकल अकल्ट ब्लड टेस्ट है, हामीले कुरा गरेका थियौँ जुन ब्लड हुन्छ है, स्टुलमा ब्लड हुन्छ, त्यहाँमा पनि राइट साइडमा ब्ल्याक स्टुल हुन्छ भने लेफ्ट रिजन र रेक्टल रिजनमा फ्रेस रेड हुन्छ है। त्यही भएर एकचोटि फिकल अकल्ट ब्लड टेस्टहरू गर्नु पर्यो। अर्को यो जुन ट्युमर छ त्यसलाई आइडेन्टिफाई गर्नको लागि बेरियम इनिमा टेस्टहरू नि गरिन्छ। अर्को पेल्भिक एमआरआई र अर्को इन्डोरेक्टल अल्ट्रासोनोग्राफीहरू गरिन्छ र CT scan of abdomen, liver, lung and brain यो सबैको गरिन्छ है। किनभने अब यो जेनरली त सेकेन्ड स्टेजसम्म थाहा नै हुन्न, थर्ड स्टेजमा थाहा हुँदा हुँदासम्म यो एकदमै छिटो मेटास्टासिस, जुन जिआईको क्यान्सरहरू हुन्छ एकदम छिटो मेटास्टासिस हुन्छ क्या, त्यही भएर सिटी स्क्यान पनि गर्नु इम्पोर्टेन्ट हुन्छ है। एब्डोमिन, लिभरहरूतिर, अरूतिर कतै मेटास्टासिस लिभरहरूमा एकदम छिटो हुन्छ है, त्यही भएर लिभर, लङ्सहरू सबैको चेक गर्नुपर्छ है सिटी स्क्यान गरेर। मेटास्टासिस कतै भएको छ भने, वेट लसहरू भइरहेछ भने वेट लसले एकदमै त्यो हुन्छ नि मेटास्टासिस भएको छ भनेर अलि उतातिर पनि हुन्छ नि डाउट हुन्छ है बिरामीको इनकेस वेट लस भइरहेछ भने। र अर्को एब्डोमिनल इक्जामिनेसन गर्ने, त्यो मासहरू केही एसाइटिसहरू छ भने त्यो गर्ने। र अर्को रेक्टल इक्जामिनेसन गरिन्छ, प्रोक्टोसिग्मोइडोस्कोपी, यो रेक्टमबाट प्रोक्टो गरिन्छ है, प्रोक्टोसिग्मोइडोस्कोपी, त्यहाँबाट छिराएर पुरै कोलोनहरू इक्जामिनेसन गरिन्छ इन्डोस्कोपको थ्रु। र अर्को यसको लागि कन्फर्म ब्लड टेस्ट मध्ये बायोलोजिकल मार्कर भनेर ब्लडको टेस्ट गरिन्छ है, सिइए भनेर। यसमा 70% पेसेन्टको सिइए को लेभल हाई देखाउँछ है। सिइए भनेको कार्सिनो इम्ब्रियोजेनिक एन्टिजेन है, यो यसको मार्कर हो है, यो क्यान्सर कोलोरेक्टल क्यान्सरको मार्कर है। र अर्को त्यो कुराहरू बेसलाइनहरू भइ नै हाल्यो, blood count, electrolyte, renal function र लिभर फङ्सन टेस्टहरू र कोगुलेसन हिस्ट्री पनि हेर्नु पर्यो। कोगुलेसन अब लिभरमा मेटास्टासिस भएको छ भने कोगुलेसन फ्याक्टरहरू पनि त्योमा पनि चेन्जेसहरू हुन्छ है। मेन यसमा डायग्नोस्टिक प्रोसिजरमा तपाईँको कोलोनोस्कोपी विथ बायोप्सी भयो र सँगसँगै हजुरहरूको हिस्ट्री टेकिङ भइहाल्यो, फिजिकल एक्जामिनेसनमा मासहरू पाल्पेट गर्ने, ब्रेस्टहरू, युट्राइन त्यतातिर पनि हुनसक्छ त्यो भने त्यो रिजनहरू पनि, र अर्को लिम्फ नोडहरू पनि मजाले पाल्पेट गर्नु पर्यो। बायोलोजिकल मार्करमा सिए पठाउनु पर्यो। अर्को बेसलाइनमा सिबिसी, आरएफटी, एलएफटीको पठाउने, रेक्टल एक्जामिनेसन गर्ने, यो कुराहरू सबै लेख्नु होला है डायग्नोस्टिक प्रोसिजरमा।
र अब हामी स्टेजिङको कुरा गर्छौँ है। कोलोरेक्टल क्यान्सरको स्टेजिङमा, अब स्टेजिङमा तपाईँको यो जुन छ नि स्टेज 0 भनेको अब त्यो त्यहीँको त्यहीँ लोकलाइज छ, लाइनिङमा छ, चारवटा लेयर हुन्छ नि। अहिले हामीले स्टार्टिङमा जस्ट मैले एनाटोमी रिभ्यू गराउँदा हजुरहरूलाई भनेको थिएँ इनसाइडदेखि आउटसाइडमा। फर्स्टमा जुन अब लाइनिङ नै जुन म्युकोजा छ नि, म्युकोजाकै लाइनिङमा डिजिज छ, त्यही कार्सिनोमा इन्सिटु भयो भने त्यसलाई स्टेज 0 भनिन्छ भने स्टेज 2 भनेको जुन हाम्रो हुन्छ नि इन्टेस्टाइनको जुन वाल छ त्यसमा ग्रो भएको छ, तर त्यो हुन्छ नि मस्कुलर, यहाँ पिक्चरबाट बुझ्नु है, यहाँ तपाईँलाई हेर्नु, यहाँ यो स्टेज 0 भनेको लाइनिङ जुन छ हाम्रो लाइनिङमा मात्र छ भने यो स्टेज 0 भन्ने भयो। स्टेज फर्स्ट भनेको तपाईँको वालमा छ तर यो जुन हाम्रो मसल्सको लेयर छ नि योमा क्रस गरेको छैन है, यो मस्कुलर लेयरमा क्रस गरेको छैन भने स्टेज 1 भयो है। र स्टेज 2 भनेको तपाईँको मस्कुलर लेयर क्रस गरेर एडजसेन्ट टिस्युमा पुगेको छ भने स्टेज 2 है। त्यो मस्कुलर लेयरलाई क्रस गर्नुपर्ने त्यसमा स्टेज 2मा पनि स्टेजको 2 को बी भनिन्छ भने एडजसेन्ट टिस्युमा पुगेको छ भने स्टेज 2 को सी भनिन्छ है। र अर्को स्टेज 3 भनेको यो एडभान्स स्टेज भयो है। बल्ल स्टेज 3 अब जेनरली यो तपाईँलाई डायग्नोस हुने बेला मान्छेको स्टेज 2सम्म त कतिलाई त्यो सिम्टमै देखिँदैन, अरू बल्ल यो स्टेज 2को सीसम्म पुग्दा पुग्दा बल्ल अलिअलि सिम्टम्स यहाँदेखि थाहा हुन्छ र रुल आउट हुँदा हुँदा स्टेज 3मा पुगिसकेको हुन्छ। यो यति फास्ट हुन्छ है। अनि स्टेज 3 भनेको तपाईँको लिम्फ नोडसम्म स्प्रेड भइहाल्यो हुन्छ है। स्टेज 2मा, सरी स्टेज 3मा तपाईँको वालबाट मस्कुलर लेयरबाट क्रस भएर लिम्फ नोडसम्म स्प्रेड भइहालेको हुन्छ भने स्टेज 4मा गएर हाम्रो अर्गेनसम्मै पुगिहालेको हुन्छ है। जेनरली तपाईँको यो लिभर, लङ्स, ओभेरिजहरूतिर धेरै मेटास्टेसिस हुन्छ है स्टेज 4मा। यहाँ हेर्नु त्यही कुरा चाहिँ स्टेज 0मा लाइनिङमा छ, स्टेज 1मा वालबाट यो मस्कुलर लेयर क्रस गरेको हुँदैन, just wall to muscular लेयरसम्मसम्म पुगेको स्टेज 1मा हुन्छ भने स्टेज 2मा मस्कुलर लेयरलाई क्रस गरिसकेका हुन्छ र यहाँ एडजसेन्ट टिस्युहरूतिर पुग्न खोजिरहेको हुन्छ भने स्टेज 3मा तपाईँको यहाँ हेर्नु लिम्फ नोड्सहरू छ, यो लिम्फ नोड्समा पुगिसकेका हुन्छ स्टेज 3मा भने स्टेज 4मा अरू अर्गेनमा मेटास्टासिस भइसकेका हुन्छ है। लिभर, लङ्सहरूतिर, ओभेरीहरूतिर मेटास्टासिस स्टेज 4मा भइहाल्छ है। त्यही यहाँ पिक्चरमा छ हाम्रो, त्यसकै पिक्चर हो। हामीले डायग्नोसिसको कुरा गऱ्यौँ, स्टेजिङको कुरा गऱ्यौँ, अब यसको थेराप्युटिक एप्रोचको बारेमा कुरा गर्छौँ है। बुझ्दै हुनुहुन्छ नि यहाँसम्म सबैलाई क्लियर छ नि? निदाउनु भएन? बुझ्दै हुनुहुन्छ? के भएको अनम्युट गर्न मिल्दैन है? निन्द्रा आएको छैन नि, निन्द्रा आएन। म कन्टिन्यू गर्छु ल, आज सकाउँछु है, हुन्छ? ल, र अब हामी थेराप्युटिक एप्रोचको बारेमा कुरा गर्छौँ है। अब यसको एप्रोच, त्यसको तपाईँको इनकेस त्यो लिजन अब लोकलाइज्ड छ भने सर्जरी यसको ट्रिटमेन्ट अफ चोइस भयो। तर अब इनकेस त्यो लोकलाइज छैन, लिम्फो नोडहरूतिर पुगिसकेको छ या मेटास्टासिस अरू अर्गेनहरूतिर भइसकेको छ भने त्यो हिसाबले डिसिजन गरिन्छ है। त्योसँग अब किमोथेरापी, रेडियोथेरापी, सर्जरीहरू तिनटै अब त्यो हिसाबले डिसिजन गरिन्छ है। अब यसमा सर्जरीकोतिर कुरा गर्दाखेरि हामीले यसमा लिजन, मैले लिजनको हिसाबले गरिन्छ है। राइट साइडको लिजन छ भने राइट साइडमा पनि अब ठाउँको लोकेसनको एकर्डिङ गरिन्छ है। यसमा प्रोसिजरहरू राइट हेमिकोलेक्टोमी, राइट रेडिकल हेमिकोलेक्टोमी, अहिले हामी सबैको बारेमा पढ्छौँ है। ठ्याक्क लोकेसनको हिसाबले यसको सर्जिकल म्यानेजमेन्ट गरिन्छ है। Right hemicolectomy, right radical hemicolectomy, transverse colectomy, left hemicolectomy, low anterior resection, subtotal colectomy र एब्डोमिनोपेरिनियल रिसेक्सन है। वान बाई वान अब यो सबैको बारेमा हामी पढ्छौँ है। यहाँ राइट हेमिकोलेक्टोमी है, यसमा के हुन्छ भने इन केस लिजन के यो सिकम, एसेन्डिङ कोलोन र यो जुन छ नि हेपाटिक फ्लेक्चर भनिन्छ है। यो हेपाटिक फ्लेक्चर मिन्स भन्नाले यो राइट साइडमा लिजन छ भने, राइट साइडकोमा लिजन छ भने अब यो लिजनलाई हटाउन यहाँ हेर्नु, यहाँ ट्युमर छ, पिक्चरमा हेर्नु, यहाँ छ ठ्याक्क यो सिकम एरियातिर छ है ट्युमर। अब यस्तो केसमा हामीले के गरिन्छ, राइट हेमिकोलेक्टोमी गरिन्छ है प्रोसिजर। यसमा के गरिन्छ भने यो जुन हाम्रो इलियम छ नि, लार्ज इन्टेस्टाइनको पार्ट इलियमको 5 to 8 centimeter इन्डमा 5 to 8 centimeter इन्डको कट गर्ने, यहाँदेखि लिएर यो जुन हाम्रो छ नि ट्रान्सभर्स कोलोनको जस्ट अलिकति यो माथिको पोर्सनसम्म यहाँसम्म काटिन्छ है। यो पुरै राइट कोलोन नै रिमुभ गरिन्छ, त्यही भएर यसलाई राइट हेमिकोलेक्टोमी भनिन्छ है। अनि यो रिमुभ गरेर अनि यो ठ्याक्क हाम्रो यो इलियम र यो ट्रान्सभर्स कोलोनको पार्टलाई जोइन गरिदिन्छ है। इलियोकोलिक एनास्टोमोसिस, एनास्टोमोसिस भनेको यो दुइटालाई लिएर जोइन गरिदिने, यो पार्ट फालेर त्यसपछि यो जुन ट्युमर भएको पार्ट छ नि यो फालेर यो र यसलाई जोइन गरिदिने, इलियोकोलिक एनास्टोमोसिस गरिदिएको है। यसमा के गरिन्छ, यो पुरै तपाईँको यो राइट साइडको पुरै राइट कोलोनै रिमुभ गरिदिने भनेको राइट हेमिकोलेक्टोमी भनिन्छ यो प्रोसिजरलाई। जस्ट यो प्रोसिजरको नाम के हो भनेर जस्ट यति थाहा पाउँदा हुन्छ है तपाईँहरूलाई, यो त्यति धेरै जानु पर्दैन डिटेल, जस्ट थाहा राखिराख्नु है यसमा यो गरिन्छ, के हुन्छ यो प्रोसिजरको बारेमा, यो लिजनमा के गरिन्छ, कुनमा के गरिन्छ, जस्ट थाहा राखिराख्नु है। र अर्को राइट रेडिकल हेमिकोलेक्टोमी है। अब यसमा के हुन्छ भने involve the removal of the middle transverse colon including in addition to structure removed in right hemicolectomy है। अब ट्युमर यहाँ छ है, यहाँ पिक्चरमा हेर्नु, यहाँ छ भने अब यसमा त्यसमा त मात्र यो राइट साइड राइट कोलोन निकालेको थियो है राइट हेमिकोलेक्टोमीमा, तर यसमा के गर्ने, यो प्रोसिजरमा तपाईँको ट्रान्सभर्स कोलोन छ नि, यो ट्रान्सभर्स कोलोनको यो पनि ट्रान्सभर्स कोलोनको पनि केही पोर्सन र यो पुरै राइट साइडको सबै यो निकाल्ने भनेको राइट रेडिकल हेमिकोलेक्टोमी भनिन्छ है। अब यो जेनरली कस्तो टाइममा गरिन्छ right radical hemicolectomy, in case tumor यहाँ हेपेटिक फ्लेक्चरमा छ या ट्रान्सभर्स कोलोनमा छ भने यो पुरै पार्टै काटेर हटाइदिन्छ र इलियम, यो डिस्टल पार्ट अफ इलियम र यो ट्रान्सभर्स कोलोनको यो इन्ड पार्टलाई एनास्टोमोसिस गरिन्छ है। अब ट्युमर यहाँ छ, हेपेटिक फ्लेक्चरमा छ भने जस्ट यो पार्ट यतिसम्म मात्र काटेर त भएन, अलि माथिसम्मै रिमुभ गर्नुपर्छ, त्यही भएर यसलाई राइट रेडिकल हेमिकोलेक्टोमी भनिन्छ है। राइट साइडको मात्र काट्यो भने राइट हेमिकोलेक्टोमी, तर राइट रेडिकल हेमिकोलेक्टोमीमा के हुन्छ, पुरै right side plus transverse colon है। र ट्रान्सभर्स कोलेक्टोमी नामै छ, ट्रान्सभर्स कोलेक्टोमी भनेको ट्रान्सभर्स कोलोनलाई रिमुभ गर्ने र बाँकी यो पार्टलाई अट्याच गरिदिने है। यो अब ट्रान्सभर्स कोलोनमा लिजन छ भने यो ट्रान्सभर्स कोलोनवाला पार्ट फालिदिने। र अर्को छ हाम्रो प्रोसिजर भनेको हेमिकोलेक्टोमी। हजुरहरू नआत्तिनु होला है, यो जस्ट यो प्रोसिजरहरू कुन कुन प्रोसिजर हुन्छ, यो त्यसमा के गरिन्छ त्यो मैले यहाँ भनिदिएको, तपाईँहरूले यो तपाईँहरूलाई चाहिँदैन तर थाहा हुनुपर्छ, त्यही भएर हो है। यहाँ हामीले पढ्ने पाठ मात्र कुनमा के गरिन्छ, किनभने अब यसमा तपाईँको डिभिजनै क्लिनिकल फिचर्सदेखि लिएर प्रोसिजरहरू सबै यो तिन पार्टमै डिभाइड गरे है, राइट, लेफ्ट र यो रेक्टल रिजन है। त्यो भएर हाम्रो सर्जरीहरू पनि त्यही हिसाबले गरिन्छ। जस्ट तपाईँहरूले यसको नाम थाहा राख्ने। यो right left hemicolectomy, left hemicolectomy भनेको लेफ्ट कोलोन रिमुभ गरिदिने सिम्पली है। अब यसमा के हो, ट्युमर हेर्दै हुनुहुन्छ पिक्चरमै, लेफ्ट साइडमा छ, लेफ्ट लिजन रहेछ, त्यही भएर लेफ्ट कोलोन रिमुभ गर्ने र त्यसपछि बाँकी पार्टलाई एनास्टोमोसिस गरिदिने। र अर्को के छ, लो एन्टेरियर रिसेक्सन है। अब लो एन्टेरियर रिसेक्सनमा के हुन्छ, यसमा सिग्मोइड कोलोन र upper 2/3 of rectum है। यहाँ कर्सर, यहाँ ट्युमर यहाँ रहेछ है, यो रेक्टोसिग्मोइड रिजनमा रहेछ, त्यही भएर यहाँ सिग्मोइड रिजन र यहाँ रेक्टम, यो यतिसम्मको काटेर फ्याल्ने, फेरि एनास्टोमोसिस गरिदिने, यसलाई लो एन्टेरियर रिसेक्सन भनिन्छ है। र अर्को सब टोटल कोलेक्टोमी है। सब टोटल कोलेक्टोमीमा के हुन्छ, Right colon, transverse colon, descending and sigmoid colon र यो सबै त्यो हुन्छ नि रिमुभ गरेर त्यसपछि एनास्टोमोसिस गरिदिने बाँकी बचेको पार्टलाई, त्यसलाई सब टोटल कोलेक्टोमी भनिन्छ है। जस्ट यो प्रोसिजरहरूको नाम मात्र हो, तपाईँहरूले यसमा के गरिन्छ के गरिन्छ तपाईँ त्यति मात्र त्यसकै लागि। अब यो भयो हामीले सर्जरीको कुरा गऱ्यौँ है। अब कति बिरामी हुन्छ जसमा अपरेटै गर्न मिल्दैन है, या मेटास्टासिस भइसकेको हुन्छ है, त्यस्तो टाइममा हामीले के गरिन्छ है, अर्को हाम्रो हुन्छ नि जस्ट टेम्पोररी म्यानेजमेन्टको लागि अब त्यस्तो पेसेन्टहरूको लागि कोलोस्टोमी गरिन्छ है, ओपनिङ क्रिएट गरिन्छ। अब जसमा अब अपरेट गर्न मिल्दैन त्यस्तोमा कोलोस्टोमी क्रिएट गरेर म्यानेजमेन्ट सर्जिकल्ली कोलोस्टोमी क्रिएट गरेर म्यानेज गरिन्छ है। र अर्को यहाँ छ पोलिपेक्टोमी एन्ड लोकल एक्सिजन है। अब यो प्रोसिजर भनेको जस्ट अब सुपरफिसियल मैले भनेको थिएँ नि पोलिपहरू छ, नन क्यान्सरस खालको पोलिपहरू छ भने त्यस्तोमा पोलिपेक्टोमी गर्ने, त्यो पोलिपलाई रिमुभ गर्ने, नामै छ पोलिपेक्टोमी। र लोकल एक्सिजन जुन लोकल्ली त्यो बाहिरको त्यो रिमुभ गर्ने। लोअर एन्टेरियर रिसेक्सनको यो मैले कुरा गरिसकेँ यो प्रोसिजरको बारेमा। अर्को छ एब्डोमिनो पेरिनियल रिसेक्सन है, एपिआर। अब यो जेनरली तपाईँको लोवर थर्ड अफ रेक्टममा क्यान्सर छ भने त्यति बेला गरिन्छ है यो एब्डोमिनो पेरिनियल रिसेक्सन। स्पेसली स्फिङ्क्टर मसल छ नि, स्फिङ्क्टर मसल मा क्यान्सर छ भने एब्डोमिनो पेरिनियल रिसेक्सन गरिन्छ। जस्ट यो प्रोसिजरहरू थाहा राख्नु के हुन्छ भनेर। त्यही यहाँ एपिआरको। र अब यो मात्र यसको लागि सर्जरी गरेर भएन है, त्यो सँगसँगै एडजुभेन्टमा साइड बाई साइड रेडिएसन किमोथेरापीहरू पनि गर्नुपर्छ है। अब सर्जरी गर्नुभन्दा पहिला त्यो ट्युमरको लागि हामीले एज अ एडजुभेन्टमा हेरेर रेडियोथेरापी र किमोथेरापी गर्नुपर्छ है बिरामीलाई।
रेडिएसन भयो। अर्को केमोथेरापीको कुरा गर्दाखेरि यसमा केमोथेरापीमा तपाईँले के बुझ्नु पर्यो, यो एमसिक्यूहरूमा आउन नि सक्छ। अरू तपाईँहरूले यसो लेख्दाखेरि जस्ट यो कुरा मेन्सन गर्दा हुन्छ है। पहिला के त पहिलाको प्रोटोकलमा तपाईँको यो oxaliplatin, 5FU and leucovorin use गर्थ्यो है। यो फलफक्स भनेर युज गरिन्थ्यो है। 5FU यो तपाईँको फलफक्स भनेर है, अहिले फलफक्स युज गर्छ। यो पहिला 5FU, LV भनेको यो ल्युकोभ्यारिन हो है, ल्युकोभ्यारिन यो ड्रगहरू है, यो तपाईँको किमोथेरापीको ड्रग हो। तर यो कम्बिनेसनमा अहिलेको टाइममा फलफक्स भनेर युज गरिन्छ है। फलफक्स भनेको यो सबै तिनटैको नाम मिलाएर यो फल भनेको 5 फ्लोरो युरासिल हो क्या, यसमाको फ्ल र ल्युकोभ्यारिनको पनि यस्तै एफबाट यसको केमिकल नेम हुन्छ क्या, फ्लोरो के समथिङ भनेर हुन्छ त्यो। र अक्जिप्ल्याटिनको लास्टको अक्स भनेको अक्जिप्ल्याटिन, यसको सिधै फलफक्स भनेर चलाउँछ। फलफक्सको कम्बिनेसनभित्र अक्जिप्ल्याटिन, 5FU र ल्युकोभ्यारिन पर्छ है। अहिलेको हाम्रो यो ट्रेन्ड युज गर्छ है, यो तिनटै युज गरेर फलफक्स भनेर यो कम्बिनेसनमा चलाउँछ है। पहिला मात्र 5 fluorouracil and leucovorin use गरिन्थ्यो है। अहिलेको टाइममा अहिलेको प्रोटोकल युज गर्दाखेरि फलफक्स भनेर युज गरिन्छ। र फलफक्स पनि अब यो तपाईँको जेनरली यो त थाहा हुने भनेको स्टेज 3तिर नै हो। अब यो युज गर्दाखेरि सर्जरी भन्दा 3 to 5 weeks पहिला स्टार्ट गरिन्छ र एभ्री 2 2 विक्समा यसको अराउन्ड 12वटा साइकल्स, अब स्टेजिङको एकर्डिङ बिरामीको कतिको किमोथेरापी टोलरेट गरिन्छ त्यो हिसाबले अङ्कोलोजिस्टले दिनुहुन्छ है। यो ल्युकोभ्यारिन, 5FU र अक्सिप्ल्याटिन है, फलफक्स भनेर पनि हजुरले फलफक्स रेजिमेन लेख्दा पनि हुन्छ है एक्जाममा। यति धेरै यसको भित्रको यो तिनटै लेख्नु पर्दैन, जस्ट किमोथेरापीमा फलफ्लक्स रेजिमेन लेख्दा हुन्छ है। फलफ्लक्स रेजिमेन युज गरिन्छ before 3 to 5 weeks of surgery, त्यति मात्र मेन्सन गर्दा नि हुन्छ है। यसको म्यानेजमेन्टमा एउटा सर्जरी म्यानेजमेन्ट, सर्जरी म्यानेजमेन्टको जस्ट टक टक नामहरू लेखिदिँदा हुन्छ। Lesion, right sided lesion, left sided lesion र सिग्मोइड रिजन, त्यो रेक्टल लिजनको मा यो प्रोसिजरहरूको जस्ट नाम मात्र लेखिदिँदा भयो। र अर्को रेडिएसन, रेडियोथेरापी, एडजुभेन्ट थेरापीमा रेडियोथेरापी र अर्को किमोथेरापी युज गरिन्छ। किमोथेरापीमा फलफक्स, यो फलफक्स रेजिमिन मात्र नाम मेन्सन गरिदिँदा हुन्छ। FOLFOX regimen 3 to 5 weeks use गरिन्छ है। सर्जरी पछि युज गरिन्छ, बिफोर एन्ड आफ्टर अब त्यो केस हेरेर हुन्छ है। सर्जरीको पहिला पछि त्यो हिसाबले गरिन्छ है, त्यति मात्र लेखिदिँदा हुन्छ। र अर्को तपाईँको यो क्यापेसिटाबिन एन्ड अक्जिप्ल्याटिन पनि युज गरिन्छ है। तर यो अलि त्यो हुन्छ नि, योभन्दा जेनरली हाम्रो यो जेनरली युज गर्ने भनेको नेपालमा यो फलफक्स नै युज गरिरहेको हुन्छ है। यो अलि टोलरेट हुन्छ कसैलाई, कसैलाई हुन्न, यो त्यति खासै प्र्याक्टिसमा छैन। जेलक्स रेजिमिन त्यति छैन है, फलफक्स रेजिमिन नै धेरै जसो युज गरिरहेको हुन्छ। इफेक्टिभ पनि र अलि साइड इफेक्टहरू पनि यसको कम देखिन्छ है फलफक्स रेजिमिनको। र अब हामी नर्सिङ म्यानेजमेन्टको कुरा आउँछ है। नर्सिङ म्यानेजमेन्टमा अब फर्स्टमा एसेसमेन्टको कुरा भयो। एसेसमेन्टमा डाइट्री ह्याबिट है, यो कोलोरेक्टल क्यान्सर भनेको मेन यो डाइट्री ह्याबिटले, डाइट मेन एकदमै इम्पोर्टेन्ट कुरा है डाइट। र त्यही भएर हामीले के के डाइट्री ह्याबिटहरू छ बिरामीको, मिट, रेड मिटहरू खाने, बाहिरको जङ्क फुडहरू खाने र त्यो सेकुवाहरू खाने, त्योहरू सबै डाइट्री एसेसमेन्ट गर्नु पर्यो। अर्को फ्यामिली हिस्ट्रीको कुरा जुन हामीले रिस्क फ्याक्टरहरूमा पढाएको थियौँ नि, फ्यामिली हिस्ट्रीहरू, मेडिकल हिस्ट्री भन्नाले अब कसैलाई त्यो ओभेरियन क्यान्सर, ब्रेस्ट क्यान्सरहरूको केही हिस्ट्रीहरू छ कि त्योहरू कुरा एसेस गर्ने।
ओबेसिटी, एल्कोहल कन्जम्सनहरूको कुराहरू। र त्यसपछि अर्को हाम्रो सिम्टम्सहरूको असेसमेन्ट गर्ने, बाउल ह्याबिटहरू के डायरिया, कन्स्टिपेसनहरू छ, कस्तो छ, र रेक्टल ब्लिडिङहरू, स्टुल कस्तो, ब्ल्याक स्टुल छ कि रेड स्टुल छ, एब्डोमिनल पेनहरू, वेट लस, विकनेस, एनिमियाहरू, त्यो सबै असेसमेन्ट गर्ने। र त्यसपछि फिजिकल इक्जामिनेसनको कुरा हुन्छ। फिजिकल एक्जामिनेसनमा एब्डोमिन प्याल्पेट गर्ने, कुनै कतै केही मास प्रेजेन्ट छ, टेन्डरनेस छ, र स्टुल अकल्ट ब्लडको टेस्ट रिपोर्टहरू, त्यो सबै असेस गर्ने। र त्यसपछि हाम्रो नर्सिङ डायग्नोसिसको कुरा हुन्छ। नर्सिङ डायग्नोसिसमा हजुरहरूले एउटा हाम्रो इम्ब्यालेन्स न्युट्रिसनमा बनाउँदा भयो। Imbalance nutrition less than body requirement। अब यसमा वेट लसहरू भएर आउँछ न्युट्रिसन नपुगेर, र त्यो भएर एउटा तपाईँले वेट लस र म्यालिग्नेन्सी इफेक्टहरूले गर्दाखेरि इम्ब्यालेन्स न्युट्रिसन भएको एउटा यो नर्सिङ डायग्नोसिस बनाउन मिल्यो। अब इम्ब्यालेन्स न्युट्रिसनको लागि यो हजुरहरूले आफै अझै मिलाएर लेख्दा हुन्छ है। यसमा मैले यसो जस्ट तपाईँहरूलाई एउटा हुन्छ नि कसरी प्रोसिड गर्ने भनेर यहाँ मैले बनाइदिएँ। त्यसमा अझै मिलाएर राम्ररी इन्टरभेन्सनहरू लेख्नु होला है। अब यसको लागि हामीले के गर्नु पर्यो? Meet the patient nutritional need by serving high calorie diet दिनु पर्यो बिरामीलाई। वेट लस भइरहेछ, वेट गेनको लागि हाई क्यालोरी डाइटको कुरा आयो। अर्को हामीले इन्टेक आउटपुटहरू मोनिटर गर्नु पर्यो, भोमिटिङ, डायरियाहरू र हाइड्रेसनहरू मेन्टेन गर्नु पर्यो आइभी थेरापीको थ्रु। र अब स्मल मिलहरू, नोजिया, भोमिटिङहरू भइरहेको हुन्छ, त्यही भएर र प्लस खाना पनि अलि डाइजेस्ट हुन गाह्रो भइरहेको हुन्छ त्यस्तो केसमा, त्यही भएर स्मल मिलहरू खाने बिरामीलाई काउन्सिलिङ गरिदिनु पर्यो। हाई प्रोटिन डाइटहरू, हाई क्यालोरी डाइटहरू खाने। र किमोथेरापी, रेडिएसनले झन् त्यस्तै त्यो खाना त्यो गाह्रो भइरहेको हुन्छ है, त्यही भएर हामीले एन्टिमेटिक्सहरू त्यस्तो धेरै नोजियाहरू भइरह्यो भने एन्टिमेटिक्सहरू हालिदिने बिरामीलाई, त्यो कुराहरू यसमा इन्क्लुड गर्नु पर्यो है इम्ब्यालेन्स न्युट्रिसनमा। र अर्को हामीले डायग्नोसिस भनेको कन्स्टिपेसन अर डायरिया है। अब त्यो लिजन कुन साइडको छ, राइट साइडेड छ भने बिरामीलाई राइट साइडमा छ भने डायरिया हुन्छ, लेफ्ट साइडमा छ भने कन्स्टिपेसन हुन्छ। त्यो हिसाबले हामीले कन्स्टिपेसन या डायरियामा related to change in bowel lumen भनेर अर्को नर्सिङ डायग्नोसिस बनाउँदा हुन्छ। त्यसपछि यसको इन्टरभेन्सन, कन्स्टिपेसनको लागि हामीले नर्सिङ इन्टरभेन्सन गर्दा हुन्छ। यो म पढ्दिनँ, यो हजुरहरूको नोट्समा हुन्छ, यो आफैले लेख्नु होला है, यो तपाईँहरूले आफै गर्नु है। कन्स्टिपेसनको एउटा बनाउन मिल्यो नर्सिङ डायग्नोसिस, यो पढ्नु होला है। र अर्को हाम्रो पेन पनि छ है, लेफ्ट साइडमा एकदमै धेरै क्राम्पिङ खालको पेन हुन्छ, त्यही भएर हाम्रो अर्को नर्सिङ डायग्नोसिस भनेको क्रोनिक पेनमा नि बनाउँदा मिल्यो है। Chronic pain related to malignancy, inflammation and possible intestinal obstruction भनेर एउटा हामीले क्रोनिक पेनमा नर्सिङ डायग्नोसिस बनाउन मिल्यो। अब पेनको म्यानेजमेन्टको इन्टरभेन्सनहरू लेख्नु होला। योहरू इन्टरभेन्सन हजुरहरूले आफै पढ्नु ल, नोट्समा छ, आफै पढ्नु, अझै यसलाई मिलाएर अझै राम्ररी लेख्नु होला। जसो हजुरहरूलाई अलि हेल्प होस् भनेर मैले यहाँ राखिदिएको छु नोट्समा। र अर्को हाम्रो फोर्थ नर्सिङ डायग्नोसिस फटिग है। Fatigue related to anemia, radiation, chemotherapy and metastatic disease भनेर एउटा यो नर्सिङ डायग्नोसिस बनाउन मिल्यो। र अर्को fear related to diagnostic prognosis and potential for complication भनेर एउटा यो फियर रिलेटेड पनि नर्सिङ डायग्नोसिस बनाउन मिल्छ है हजुरहरूलाई। अन्त हामीले नर्सिङ म्यानेजमेन्टमा असेसमेन्ट लेख्ने, असेसमेन्ट पछि नर्सिङ डायग्नोसिस, त्यसपछि त्यसको नर्सिङ डायग्नोसिसको इम्प्लिमेन्टेसन गर्ने र लास्टमा इभ्यालुएसन है। इभ्यालुएसनमा 4-5 लाइन जुन तपाईँहरूले नर्सिङ डायग्नोसिस बनाउनु भएको थियो त्यो हिसाबले 4-5 लाइन इभ्यालुएसन लेखिदिनु होला है, त्यति कम्प्लिट हुन्छ हाम्रो। यहाँसम्म बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि है?
हाम्रो यो टपिक कम्प्लिट भयो, कोलोरेक्टल क्यान्सरको टपिक। हामीले आजको टपिकमा म एकचोटि फेरि समराइज गराइदिइरहेको छु तपाईँहरूलाई। आजको टपिकमा फर्स्टमा हामीले कोलोरेक्टल क्यान्सरको इन्ट्रोडक्सन पढ्यौँ है। इन्ट्रोडक्सनमा यसको डिजिजको इन्सिडेन्स, प्रिभ्यालेन्सहरू, सेकेन्ड लिडिङ कज डेथमा सेकेन्ड ऱ्याङ्कमा हो भने अल ओभर क्यान्सर मध्ये तपाईँको थर्ड ऱ्याङ्कमा अहिले कोलोरेक्टल क्यान्सर परिरहेछ है। र त्यसपछि हामीले यसको कमन साइट, कोलोरेक्टल क्यान्सरहरूको कमन साइटहरू कुन कुन ठाउँमा कमनली देखा पर्छ त्यसको हामीले कुरा गऱ्यौँ है। त्यसपछि हामीले कुरा गऱ्यौँ यसको टाइप्स अफ ट्युमरको कुरा गऱ्यौँ, कोलोरेक्टल क्यान्सरको कुन टाइप अफ ट्युमर एकदम धेरै कमन हुन्छ त्यसबारेमा कुरा गऱ्यौँ। त्यसपछि हामीले पढ्यौँ यसको रिस्क फ्याक्टरको बारेमा, कोलोरेक्टल क्यान्सर कुन कुन कुराले गर्दा एकदम धेरै अकर हुन्छ त्यो कुरा गऱ्यौँ। त्यसपछि हामीले यसको क्लिनिकल फिचर्स हामीले थ्री टाइप्सले डिभाइड गरेर पढ्यौँ है, right side lesion, left side र त्यसपछि रेक्टल लिजन भनेर हामीले त्यो कुरा गऱ्यौँ। त्यसपछि यसको डायग्नोस्टिक पार्टमा है, डायग्नोस्टिकमा हामीले कुरा गऱ्यौँ कोलोनोस्कोपी विथ बायोप्सी मेन हो र त्यो सँगसँगै अरू कुरा बेसलाइन भयो, बायोलोजिकल मार्कर हेर्नुपर्छ, सिटी स्क्यान गर्ने, मेटास्टासिसहरू छ कि छैन त्योहरू हेर्ने, त्यो साइड बाई साइड कुराहरू भयो। Main colonoscopy with biopsy main भयो यसको है, कन्फर्मेटिभ डायग्नोस्टिक टेस्टमा। त्यसपछि हामीले यसको कसरी म्यानेजमेन्टमा सर्जिकल म्यानेजमेन्ट पढ्यौँ। सर्जिकल म्यानेजमेन्ट सँगसँगै यसको एडजुभेन्टमा रेडियोथेरापी र किमोथेरापी। किमोथेरापीमा तपाईँहरूले जस्ट फल्फक्स रेजिमिन लेख्दा हुन्छ, फल्फक्स रेजिमिन युज गरिन्छ भनेर। र त्यसपछि हामीले यसको नर्सिङ म्यानेजमेन्टमा असेसमेन्टको कुरा आयो। असेसमेन्ट पछि मैले यहाँ हजुरहरूलाई 5वटा नर्सिङ डायग्नोसिस राखिदिएको छु, त्यसको इम्प्लिमेन्टेसन यहाँ नोट्समा छ, त्यो हजुरहरूले आफै गर्न सक्नुहुन्छ। केही नबुझेको त्यो भन्नु होला है, नोट्समा छ, म नोट्स पठाइदिन्छु। र त्यसपछि हामीले इम्प्लिमेन्टेसन गरेपछि इभ्यालुएसनमा जुन जुन नर्सिङ डायग्नोसिस छ त्यही हिसाबले 5 लाइन, 5वटा नर्सिङ डायग्नोसिसको पाँच पाँच लाइन इभ्यालुएसन लेखिदिनु होला। त्यति भएपछि हाम्रो कम्प्लिट हुन्छ है। यहाँसम्म यो हाम्रो कोलोरेक्टल क्यान्सरको म्यानेजमेन्ट भयो। अब अर्को कुरा हामीले के भनेको थियौँ, कोलोस्टोमीको कुरा गरेका थियौँ है। कोलोस्टोमीको लागि अब हामीले के भयो, कोलोस्टोमी त अब यतिकै हुँदैन, त्यो पनि एउटा सर्जिकल प्रोसिजर हो र स्टोमा केयरको पनि कुरा आउँछ है। त्यो जस्ट सानो टपिक हो, त्यो पनि म यो सँगसँगै आउने इक्जाममा क्वेसन हो, त्यही भएर त्यो पनि कम्प्लिट गरिदिन्छु है। जस्ट सानो छ यो सँगै आउने कुरा हो, यसकै अट्याच कुरा भयो है। स्टोमा केयर है, यहाँ जुन अब मैले भनेको थिएँ नि, अब यो टेम्पोररी यो बनाइन्छ है यहाँ स्टुललाई डेभिएट गर्नको लागि स्टोमा केयर है। अब यो कोलोस्टोमी भनेको के भयो, हाम्रो यो कोलोन र एब्डोमिनल वालमा के गरिन्छ, एउटा ओपनिङ क्रिएट गरिन्छ है, फिकल जुन हाम्रो फिसेसहरू एलिमिनेसन बाहिर निकाल्नको लागि। अब यो टेम्पोररी नै हुनसक्छ, पर्मानेन्ट डाइभर्जन पनि गरिन्छ है। अब यो कुनै पनि अब सेगमेन्टमा गर्न सकिन्छ है, राइट, लेफ्ट र जुन साइडमा है गर्न सकिन्छ। तर यो जेनरली अब राइट साइडेडमै गरिन्छ, किनभने राइट साइडमै धेरै जसो देखिन्छ है। हामीले कमन साइडमा कुरा गरेको थियौँ है, एसेन्डिङ कोलोनमा एकदम धेरै देखिन्छ कम्पेरिटिभली टु लेफ्टभन्दा राइटमा धेरै, त्यही भएर यो मोर राइट साइडमा गरिन्छ है। यो सबै यहाँ सबैतिर अब कोलोस्टोमी गर्न मिल्यो है। अब जुन हिसाबले अब ट्युमर कुन ठाउँमा छ त्यही हिसाबले गरिन्छ। एसेन्डिङ कोलोस्टोमी जहाँ गर्यो त्यो साइडको हिसाबले त्यसको नाम भइहाल्यो है। एसेन्डिङ कोलोनमा गर्यो भने एसेन्डिङ कोलोस्टोमी भइहाल्यो, ट्रान्सभर्स कोलोनमा गरेको छ भने ट्रान्सभर्स कोलोस्टोमी भनिन्छ भने यो डिसेन्डिङ कोलोनमा गरेको छ भने डिसेन्डिङ कोलोस्टोमी भनिन्छ है। हामीलाई यहाँबाट मेन चाहिने भनेको अब यो कोलोस्टोमीको प्री अपरेटिभ म्यानेजमेन्ट र पोस्ट अपरेटिभ म्यानेजमेन्ट है। यो टपिकबाट हामीलाई चाहिने कुरा त्यही हो है।
यो यहाँ स्टुल बनेको, यहाँ सेमी फ्लुइड खालको फिसेस हुन्छ। यो थाहा नै भएको कुरा है तपाईँहरूलाई। स्टुलको जसरी जसरी माथि माथि जाँदाखेरि स्टुलको कन्सिस्टेन्सी के हुन्छ, बाक्लो हुँदै जाने हो क्या। यहाँ झन् धेरै वाटर एब्जर्प्सन हुँदै जान्छ, हुँदा हुँदा यहाँ सेमी सलिड, सेमी सलिड हुँदा हुँदा यो सिग्मोइड रेक्टम एरियामा सलिड, और यहाँ तल जाँदा अझै हार्ड स्टुल भइहाल्छ। स्टुलको क्यारेक्टरिस्टिक चेन्ज हुँदै जान्छ। अहिले हामीले त्यो फिकल अस्टोमी चाहिँ लोकेसनको हिसाबले यो नाम छ। एसेन्डिङ कोलोनमा छ भने एसेन्डिङ कोलोस्टोमी। यसमा कस्तो खालको हुन्छ, फ्लुइड म्युसिक फिसेस क्या, एकदमै त्यो पातलो खालको यसमा हुन्छ भने जसरी जसरी तल जान्छ स्टुल हार्ड हुँदै जाने हो है। फ्लुइड खालको छ, फ्लुइडबाट सेमी फ्लुइड, सेमी फ्लुइडबाट सेमी सलिड, त्यसपछि सलिड है। सेमी सलिड, सेमी सलिड हुन्छ, सलिड फिसेस यहाँ लेख्न लेखाएको छ सेमी सलिड, त्यसपछि सलिड हुन्छ है। सिग्मोइड कोलोस्टोमीमा आएर सलिड खालको भइहाल्छ। अब यो कोलोस्टोमीको इन्डिकेसन थाहा नै छ है। अब हजुरहरूलाई यो रेक्टल क्यान्सर अब को बेला भइहाल्यो र कति अब यो फिकल डाइभर्सनहरू जुनमा क्यान्सर रिसेक्टेबल छैन त्यस्तो टाइममा गरिन्छ भने, अर्को यो टेम्पोररी मेजर्सको लागि जस्ट यो एनास्टोमोसिसहरूलाई प्रोटेक्ट गर्नको लागि टेम्पोररी मेजर्सको लागि गरिन्छ भने, अर्को यो inflammatory bowel disease, trauma, ischemic bowel, cancer, congenital condition, यस्तो यस्तो टाइममा पनि इन्डिकेसन हुन्छ है कोलोस्टोमीको। अरू यो इलियोस्टोमी नामै चाहिँ इलियो, इलियो है, अगाडि इलियो भनेपछि इलियममा ओपनिङ बनाउँछ भने त्यसलाई इलियोस्टोमी भनिन्छ है। कोलोनमा बनायो भने कोलोस्टोमी, इलियम बनायो भने इलियोस्टोमी। योहरू तपाईँलाई चाहिँदैन। इन्डिकेसन भनेको त्यही ulcerative colitis, Crohn disease, familial polyps, cancer, congenital defect, ट्रमाहरू यस्तो केसहरूमा गरिन्छ है इलियोस्टोमी। तपाईँलाई यहाँ स्टोमा केयरबाट चाहिने भनेको प्री अपरेटिभ र पोस्ट अपरेटिभ म्यानेजमेन्ट है कोलोस्टोमीको। अब हामी डाइरेक्ट त्यसमा जान्छौँ। जस्ट स्टोमाहरू कस्तो कस्तो, अब एउटा छ भने इन्डमा जेनरली यो इन्डवाला हो, यो एपिआरमा गरिने हो, इन्ड स्टोमा हो, यो चाहिँदैन हजुरहरूलाई। डबल ब्यारेल स्टोमा भनेको दुईटा स्टोमा बनाउने हो। डबल यो टाइप्सहरू हो क्या। डबल ब्यारेल कोलोस्टोमी भनेको दुईटा लुप स्टोमा भनेको यो ठ्याक्क यस्तो तानेर बाहिर त्यो बनाएको लुप स्टोमा। यो कोलोस्टोमी ब्यागको टाइपहरू छ। जसै त्योहरू इन्फर्मेसनको लागि हो। यहाँ कोलोस्टोमीबाट चाहिने भनेको pre operative and post operative management हो है। अब प्री अपरेटिभ म्यानेजमेन्टमा तपाईँको थाहा नै छ है, यसको 4 to 6 hour NPO status हुनुपर्छ, बिरामीले केही नखाएको हुनु पर्यो र हाइड्रेसन गर्नु पर्यो। प्री अपरेटिभमा बिरामीलाई मजाले हाइड्रेट गर्नु पर्यो। र अर्को अब मार्किङ, अब कुन साइडको लिजन छ त्यो हिसाबले अब कहाँ स्टोमा लाउनु पर्ने छ त्यो ठाउँमा मार्किङ गर्नु पर्यो बिरामीको, त्यो यसमा गर्नु पर्यो। अर्को हाम्रो साइकोलोजिकल सपोर्टको कुरा हुन्छ, कन्सेन्टको कुरा, यो सबै प्री अपरेटिभ म्यानेजमेन्टमा पर्यो है। त्यो कुराहरू हजुरहरूले इन्क्लुड गर्नु होला है। र अर्को यो तपाईँको स्टोमा लोकेसनको कुरा गर्दाखेरि अब यो क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्नाले जुन हाम्रो स्टोमा जुन ओपनिङ बनाउँछ है, त्यहाँ जेनरली तपाईँको के हुन्छ, रेड हुन्छ, राउन्ड हुन्छ र अलि राइज खालको हुन्छ है। राइज भन्नाले 1 mm जति अलि माथि जस्तो हुन्छ है। यसको सिम्पली यो रेड हुन्छ क्या, जुन स्टोमा छ त्यसको म्युकोसा जुन हुन्छ नि त्यो रेड हुन्छ। तर इनकेस त्यो के भन्छ त्यसमा कुनै स्किन फोल्डहरू छ र ब्ल्याकिस छ भने तुरुन्त रिपोर्ट गर्नुपर्छ है।
यहाँ तपाईँले मेन यो तपाईँको प्री अपरेटिभ म्यानेजमेन्टमा एनपिओ, कन्सेन्टको कुरा, मार्किङको कुरा, साइट प्रिपरेसनको कुरा र साइकोलोजिकल सपोर्ट, यो कुराहरू इन्क्लुड गर्नु होला है प्री अपरेटिभ म्यानेजमेन्टमा। भने अब पोस्ट अपरेटिभ म्यानेजमेन्ट है। पोस्ट अपरेटिभ म्यानेजमेन्टमा तपाईँले हामीले अब स्टोमा बनाइसकेको छ भने के हुन्छ, तपाईँको नर्मल कलर भनेको पिङ्क हो, तर त्यहाँ पर्पल कलर या ब्लू कलरहरू छ भने ब्लड सप्लाई राम्रो नपुगेको भनेर बुझिन्छ है। त्यहाँ इस्किमिया भनेर बुझिन्छ है, ब्लड सप्लाई राम्ररी नपुगेको। ब्ल्याक ब्राउन छ भने त्यो या ड्राईहरू त्यस्तो भएको छ, ड्राई ब्ल्याकहरू भएको छ भने त्यो साइट नेक्रोसिस भनेर बुझिन्छ है। यो तुरुन्त इन्फर्म गर्नुपर्छ। इनकेस पर्पल ब्लू छ या ब्ल्याक छ भने तुरुन्त इन्फर्म गर्नुपर्छ, एबनर्मल हो है। पोस्ट अपरेटिभ म्यानेजमेन्टमा हामीले स्टोमाको साइट हरेक सिफ्टमा असेस गर्नुपर्छ र रेकर्ड गर्नुपर्छ। अर्को एब्डोमिनल डिस्टेन्सनहरू छ कि त्योहरू कुरा चेक गर्नुपर्छ। र त्यो जुन हाम्रो ब्याग हुन्छ नि, जुन कोलोस्टोमी ब्याग, त्यो हाफ बिरामीलाई हामीले के सिकाउनु पर्यो, आधी जति भर्यो, आधी 1/3 या आधी जति भर्छ भने त्यसलाई हटाउने क्या, त्यो ब्याग भित्रको त्यो जुन कन्टेन्ट हुन्छ नि स्टुलको, त्यो सबै रिमुभ बाहिर हटाउने र कति हुन्छ त्यो कुरा रेकर्ड गर्नुपर्छ। इन्टेक आउटपुट एकदमै मेन्टेन गर्नुपर्छ, त्यो कुरा भयो। र सँगसँगै अब यो जेनरली अब्स्ट्रक्सन हुन्छ, त्यो सँगसँगै एनजी ट्युबहरू पनि बिरामीलाई लगाएको हुन्छ है। त्यही भएर हामीले आउटपुटमा यो के भन्छ हाम्रो एनजीको पनि प्लस जुन कोलोस्टोमी गरेको छ नि त्यो साइडको कोलोस्टोमी ब्यागको पनि दुवै कुरा दुवै एड गर्नुपर्छ है आउटपुटमा, एनजीको पनि र जुन कोलोस्टोमी ब्यागमा आएको त्यो पनि है। बिरामीलाई हामीले सिकाउनु पर्यो है, हाफ फिल्ड भएपछि तपाईँले पुरै भरेपछि मात्र नफ्याल्नु, आधी जति भएपछि नै फ्याल्ने, किनभने तपाईँको जुन त्यसको भित्रको कन्टेन्ट हुन्छ नि त्यो एकदमै स्किनलाई इरिटेट गर्छ क्या। बाहिरको ब्याग भर्यो र त्यो बाहिर लिकेज भइदियो भने स्किनलाई एकदमै इरिटेट गर्छ, अर्को इन्फेक्सन पनि गराउने डर हुन्छ। त्यही भएर आधी जति नै भर्छ भने रिमुभ गर्न। अरू स्टोमा बनेको छ भने मजाले सफा गर्ने, त्यो एरियालाई ड्राईहरू राख्ने, त्यो कुराहरू हामीले पोस्ट अपरेटिभ म्यानेजमेन्टमा बिरामीलाई भन्नुपर्छ है। त्यही कुराहरू चाहिँ यहाँ स्टोमा साइट अब्जर्भ गर्ने, एब्डोमिनल डिस्टेन्सनहरू छ कि त्यो कुरा चेक गर्नु पर्यो र आधी जति हाफ फिल्ड भएपछि नै फ्याल्नुपर्छ भन्ने कुरा बिरामीलाई भन्ने, त्यो स्टोमा एरिया ड्राई राख्ने, इन्टेक आउटपुटहरू मोनिटर गर्ने, त्यो कुराहरू सबै हेर्नु पर्यो। अब त्यही अब यसमा तपाईँलाई स्टराइल ग्लोभ्स लाउनु पर्दैन, त्यो कुराहरू पनि नन स्टराइल ग्लोभ्स अब तर हातमा केही न केही लगाएर नै गर्ने, किनभने त्यो एकदमै स्किनलाई इरिटेट गर्छ है त्यसको कन्टेन्टले, त्यही भएर ग्लोभ्सहरू लगाएर नै गर्दा राम्रो हुन्छ है। अनि यो गर्दाखेरि बसेर सिटिङ पोजिसनहरूमा, स्ट्यान्डिङमा सुतेर नगर्ने, सुतेर गर्दाखेरि के हुन्छ पोखिने, स्पिल हुने चान्सेसहरू एकदम धेरै हुन्छ क्या। त्यही भएर जेनरली अब बसेर गर्ने या उभिएर गर्ने है, त्यो रिमुभ गर्दाखेरि पाउचलाई या चेन्ज गर्ने बेला त्यो कुरा चाहिँ। त्यही हो, फिसेसहरू त्यो हुन्छ, टिस्युले मजाले क्लिन गर्ने, त्यो एरियालाई इन्फेक्सनहरू हुन नदिने, ड्राई राख्ने। र अर्को यो कोलोस्टोमी इरिगेसन है, यो अब कुनै अब सर्जिकल प्रोसिजरहरू केही गर्नु छ भने त्यति बेला यो कोलोस्टोमी इरिगेसन गरिन्छ है। कोलोनोस्कोपीहरू गर्नु छ भने त्यति बेला गरिन्छ है कोलोस्टोमी इरिगेसन। फेरि कोलोनोस्कोपी गर्ने बेला यहाँ यसरी गरिन्छ है कोलोनोस्कोपी इरिगेसन। यसमा जसै अब जसको त अब के भन्छ रेक्टममा त गरेर काम भएन कोलोनोस्टोमी गरेको बिरामीलाई है। त्यसमा के गरिन्छ, यो जुन इरिगेसन सल्युसन हुन्छ त्यो ठ्याक्कै यहीँ लगाइन्छ, यो ठ्याक्क कोलोनोस्टोमी गरेको साइडमा यसरी लगाएर यो पुरै यसमा पठाइन्छ र त्यसपछि यो आफै फेरि ब्यागमा आउँछ, पछि रिटर्न ब्याक गरिन्छ कोलोनोस्टोमी इरिगेसन। ब्यागहरू भयो, त्यही कुराहरू छ यसमा लेखेको। यो स्किन केयरको लागि है, त्यो 1/3 to 1/2 जति भएपछि पाउचलाई इम्प्टी गर्नुपर्छ। र यहाँ त्यो पाउडर छ, पाउडर हो क्या, त्यो ड्राई एरियालाई ड्राई राख्नुको लागि पाउडर स्किन केयरको लागि। हल्का केयर वाइप जेनरली युज गरिन्छ। अब यो गनाउने पनि हुन्छ, त्यही भएर त्यो हाइजिनहरू मेन्टेन गर्ने, हाफ फिल जति नै 1/3देखि हाफ जतिसम्म फिल भयो भने रिमुभ गर्नु पर्यो। त्यो कुराहरू आयो। ओडर कन्ट्रोल, अब ग्यास कन्ट्रोल, भित्रको त्यो स्मेलहरू कन्ट्रोल गर्नको लागि बिन्स क्याबेजहरू बिरामीलाई भन्ने नखानको लागि यो ग्यास फर्मिङ फुड्सहरू एभोइड गर्ने, नर्मल डाइट खाने कुराहरू भयो। अनि यो च्युगमहरू एक्सेसिभ खाना खाने बेला एक्सेसिभ टकहरू नगर्ने, त्यसले अब हावाहरू पेटभित्र बस्छ र जसले ग्यास अझै धेरै फर्म हुन्छ। यो कुराहरू। यो अब सेक्सुअल वेलबिङको लागि यस्तो खालको प्यान्टहरू युज गर्दा भयो है। ठ्याक्क यसमा यो कोलोनोस्टोमी गरेको साइडमा यो ब्याग जुन छ नि, ब्याग हाल्न मिल्छ, यस्तो खालको नि पाउँछ है। त्योहरू काउन्सिलिङ गरिदिनु पर्यो अब कम एजको पेसेन्ट छ भने त्यसको सेक्सुअल वेलबिङको लागि। जस्तो हजुरहरूलाई कन्टेन्ट छ, तपाईँले मेन तपाईँलाई यहाँ म यो कन्टेन्ट हो जस्तो हजुरहरूले पढ्नु होला। यहाँ जुन छ नि हाम्रो कोलोनोस्टोमीमा प्री अपरेटिभ र पोस्ट अपरेटिभ म्यानेजमेन्टमा प्री अपरेटिभमा जसरी अरूमा हुन्छ त्यही कुरा आइहाल्यो। प्री अपरेटिभ म्यानेजमेन्ट यसको स्पेसल म्यानेजमेन्ट छैन है। यसमा जस्ट तपाईँले इन्क्लुड गर्ने भनेको त्यही कुरा भयो, एनपिओ कुरा भइहाल्यो, त्यो सबै हाम्रो ल्याब रिपोर्टहरू सबै त्यो कुराहरू हेर्ने। यसमा प्री अपरेटिभ म्यानेजमेन्टमा history taking, physical examination, NPO स्ट्याटसहरू र फ्लुइडहरू एडमिनिस्ट्रेसन गर्ने, रिप्लेसमेन्ट फ्लुइड र साइट जुन छ नि, जुन साइटमा अपरेट गर्नुपर्ने छ त्यो साइटको मार्किङहरू गर्ने कुरा आउँछ र साइकोलोजिकल सपोर्ट, यो नर्मल है प्री अपरेटिभ। मेन यसको पोस्ट अपरेटिभ म्यानेजमेन्ट है। पोस्ट अपरेटिभ म्यानेजमेन्टमा जुन स्टोमाको साइट छ त्यो अब नर्मली रेड हुनुपर्छ, इनकर पर्पलिस छ भने इस्किमिया बुझिन्छ र ब्ल्याक ब्ल्याक खालको छ भने नेक्रोसिस भएको बुझिन्छ है। त्यही भएर त्यो साइट एकदम इच सिफ्टमा असेस गर्नु पर्यो र bag empty 1/3 to half जति भयो भने ब्याग इम्प्टी गरिराख्नुपर्छ र त्यो एरियामा स्पिल नहोस्। ब्याग मात्र ब्याग इम्प्टी भएन, पोजिसनिङको पनि कुरा आयो। पोजिसनिङमा सुतेर नगर्ने, बसेर कि उभिएर आफ्नो त्यो चेन्ज गर्ने, किनभने भित्रको कन्टेन्ट बाहिरको स्किनमा भयो भने बाहिरको स्किनलाई एकदमै इरिटेट गर्छ। त्यो एरियालाई ड्राई राख्ने, स्टोमा साइटलाई ड्राई राख्ने र ग्यास फर्मिङ फुडहरू नखाने, त्यो कुराहरू इन्क्लुड गर्नु होला है। ओडरहरू कसरी प्रिभेन्ट गर्ने स्किनलाई, स्किन केयरहरूको कुरा पोस्ट अपरेटिभ म्यानेजमेन्टमा इन्क्लुड गर्नु होला। त्यति हो यहाँबाट हजुरले पढ्ने कोलोनोस्टोमीबाट चाहिने कुरा। प्री अपरेटिभ र प्री अपरेटिभ सिम्पल छ, पोस्ट अपरेटिभमा त्यो स्टोमाहरूको त्यो नबिर्सिनु होला है, त्यो कुरा इन्क्लुड गर्न स्टोमल साइटको बारेमा। क्लियर भयो? के सोध्नु छ? अरू यो बाँकी तपाईँको यो कोलोनोस्टोमीको साइटहरू यता त्योहरू जस्ट हजुरको इन्फर्मेसनको लागि यहाँ राखिदिएको छु, त्योहरू चाहिँदैन है।
अब हामी त्यही क्वेसनमा जान्छौँ है। अब यो हजुरले सक्नुहुन्छ है, यस्तो इक्जाममा क्वेसन आयो भने अब सक्नुहुन्छ नि। हाम्रो टपिक आजको सक्यो, अलि आजको ठुलो टपिक नै है। यो पहिला सोधेको list the common tumor of colon है। अब यो तपाईँ गर्न सक्नुहुन्छ लिस्ट है, कमन ट्युमर। यसमा अब कोलोनको भनेको मोस्ट कमन 95% भनेको एडिनोकार्सिनोमा लेखिदिनु, 95% एडिनोकार्सिनोमा हुन्छ भने अर्को 5%मा कार्सिनोइड ट्युमर, त्यो जिआइटीको लेखिदिनु, ग्यास्ट्रोइन्टेस्टाइनल स्ट्रोमल ट्युमर र अर्को लिम्फोमा, मेलानोमा, यो कुराहरू इन्क्लुड गरिदिनु, त्यति भइहाल्यो। र अर्को explain the common site of colon cancer है। कमन साइटमा सबभन्दा धेरै रेक्टोसिग्मोइडमा हुन्छ भनेर त्यो लेखिदिनु। त्यसपछि असेन्डिङ कोलन हुन्छ, असेन्डिङ पछि डिसेन्डिङ र लास्ट लिस्ट कमन भनेको ट्रान्सभर्स कोलन हुन्छ भनेर त्यति लेखिदिँदा हुन्छ। र यसमा अर्को के सोधेको छ, pre operative preparation for colostomy है। प्री अपरेटिभ प्रिपरेसनमा एनपिओ स्ट्याटस, हाइड्रेसन फ्लुइडहरूको कुरा र साइट मार्किङ र साइट प्रिपरेसनहरूको कुरा, साइकोलोजिकल सपोर्ट, कन्सेन्ट, त्यति कुरा इन्क्लुड गरिदिनु होला यो प्री अपरेटिभ प्रिपरेसनमा। अब पोस्ट अपरेटिभ सोध्यो भने हाम्रो स्टोमल साइटको इनकेस पोस्ट अपरेटिभ सोधेको भए त्यसमा तपाईँले स्टोमल साइटको कलरहरूको मेन त्यो असेस गर्ने कुरा लेखिदिनुपर्छ, पेन म्यानेजमेन्टको कुरा र अर्को ब्याग इम्प्टी हाफ फिल जति भयो भने ब्याग इम्प्टी गर्नुपर्छ र त्यो स्किन इरिटेसनहरू हुन्छ भनेर त्योहरू लेखिदिनु होला। र ब्याग इम्प्टी गर्दा जहिले सिटिङ पोजिसनमा गर्ने या स्ट्यान्डिङ पोजिसनमा गर्ने र स्किन केयर, ओडर कन्ट्रोलहरूको त्योहरू कुरा इन्क्लुड गर्ने पोस्ट अपरेटिभ प्रिपरेसन सोध्यो भने। यो सक्नुहुन्छ नि, के यो टपिकबाट सोध्नु पर्ने छ भने सोध्नु। अब यस्तै यस्तै खालको इक्जाममा क्वेसन आउँछ, आयो भने यहाँबाट। यो टपिक क्लियर भयो हाम्रो कोलोरेक्टल क्यान्सरको। म यो हजुरहरूलाई नोट्स प्रोभाइड गरिदिन्छु अहिले क्लासपछि, त्यो पढ्नु होला है। सबैलाई क्लियर छ? के सोध्नु छ? सबैले बुझ्नुभयो है? है, अब पढ्नु ल, सबैलाई क्लियर छ। अब आजको लागि हामी यति गरौँ है। के भन्छ, राति पनि धेरै भयो, हजुरहरूलाई निद्रा लागिसक्यो होला। म नोट्स प्रोभाइड गरिदिन्छु, नोट्स हेर्नु, त्यहाँ के नबुझेको त्यस्तो के लाग्यो भने नेक्स्ट क्लासमा सोद्धा हुन्छ है। आजको लागि हामी यति गरौँ। इम्पोर्टेन्ट टपिक छ है यो कोलोरेक्टल क्यान्सर। ल गुड नाइट है सबैजनालाई, गुड नाइट। यो म प्रोभाइड गरिदिइरहेको छु सरलाई, सरले तपाईँहरूलाई प्रोभाइड गरिदिनुहुन्छ अहिले। Good night.